यो ठाउँमा धेरैलाई शीतल मिलेको छ कि छैन? अहिले यो ठाउँबाट धेरैले पुण्य पाउनु भएको छ कि छैन? अहिले यो ठाउँबाट दानको पुण्य पनि मिलेको छ, शीलको पुण्य पनि मिलेको छ। अहिले यहाँ शीलको पुण्य पनि मिलेको छ, समाधिको पुण्य पनि मिलेको छ, प्रज्ञाको पुण्य पनि मिलेको छ, धर्म देशना पुण्य, धर्म श्रवण पुण्य, दृष्टि उजु सोझो दृष्टिको पुण्य पनि मिलेको छ कि छैन? पति दान पतानुमोदन पुण्य, विभाजन गरेको पुण्य, साधुकार गरेको पुण्य, यहाँ कति हो कति पुण्य मिलेको छ। अहिले यहाँभित्र ध्यान भावना आचरण गरेको पुण्यमा पनि साथै यसैको कारणबाट दानहरू सम्पूर्ण यहाँ ध्यानको कारणबाट आएको छ कि छैन? सम्पूर्ण पुण्य अहिले यहाँको कारणबाट, अहिले जति प्रकारका यहाँ पुण्य भइरहेको छ नि यो शिविरको कारणले, ती सबै पुण्य केले ल्याएको भन्दा यो विहारले। अरे विहार दान चाहिँ सम्पूर्ण दान गरेको अर्थ आउँछ। सब दानम होती अरे। त्यहाँभन्दा पनि अझ धम्म दानम अमतम दानम होती। धर्म दान चाहिँ निर्वाण नै दान गरेको हो। धर्म दान चाहिँ के हो? धर्म दान चाहिँ के दान गरेको अरे? सबभन्दा के दान उत्तम रहेछ? त्यसो त निर्वाण दान गर्नु भन्ने कुरा जसले तसले सक्छ होला? तपाईहरूले सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? अब एकजनालाई लौ है यताउता भन सुन गरौ, खुसी बनाएर डोराएर शिविरमा ल्याउनु भयो भनेदेखि शिविरमा आएर सही सम्मादृष्टि भएर सही ज्ञान पाउन सक्यो भने कसले दिलाएको हो? ल्याउनेले। कसले हो? ल्याउनेले। ती भगवानसँग ल्याइ पुर्याएकी ती पूर्णिकालाई अनाथपिण्डिकले पनि परिक्रम गरेर हात जोडेर स्रोतपन्न भएका व्यक्तिले ती दासीलाई हात जोडेर परिक्रम गर्छन्। उनको त्यो कर्मलाई हो नि त, दासीलाई हो परिक्रम गरेका। उनले त्यसरी शासनमा ल्याउन सकेकोले गर्दाखेरि सही मिथ्या दृष्टिबाट सम्मा दृष्टिमा डोराउन सकेको हुनाले धर्मदानबाट डोराएकी हुन् कि होइनन्? त्यसो हुँदा तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न? आफूले स्वयं भनेर बुझाउन नसके तापनि बुझ्न सक्ने ठाउँमा डोराएर ल्याउन सक्यो भने पनि आएर बुझ्यो भने अहिले धर्म देशना गर्ने भिक्षुसँग आदि हिस्सा त मिलिराखेकै हुन्छ कि हुन्न? हिस्सा घुस्नुहुन्छ होला नि। र यो दानको बारेमा अहिले यहाँ दान धेरै भन्न परेकोमा अनि दान भन्दै अनि दानको पुण्यलाई आफू पनि खुसी हुँदै एकपालि ध्यान शिविर राख्दिनाले ध्यान शिविर प्रवेश योगीलाई मात्र नभइकन पुण्य कतिलाई मिल्ने रहेछ भनेर आफूले विचार गर्दाखेरि पुण्य त ब्याङ्कक, फुकेट, फातिया सारा पुगेको छ कि छैन? थाइल्यान्डभरि पनि पुगेको छ अहिले यहाँको यो ध्यान शिविरको कारणले पुण्य। साथै विभिन्न प्रकारले विभिन्न ठाउँबाट आएर वया उत्साहहरू गर्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? यो पनि शिविरको कारणले। वया उत्साह गर्नु भन्ने हाम्रा लेडिस यारोको इतिहासमा सुन्नुभएको होला नि कता कति। लेडिस यारो उहाँ त्यतिखेर उहाँको बिहारमा, अब बिहारमा परियति बिहार हो, भिक्षु श्रामणीहरू धेरै छन्, साना श्रामणीहरू अब शौचालयहरू त्यति शुद्ध सफाइ राख्न जान्दैनन्। अब राम्रा शौचालयमा कोही अब जङ्गलमा गाउँमा दुईटा मुढा तेर्साएर बस्ने व्यक्ति अहिले राम्रा खालीमा बस्न नजान्ने पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। अनि पानी खनाउन पनि जान्दैनन्। योगीहरूमा त त्यस्ता यहाँ कोही पनि हुनुहुन्न नि, हुनुहुन्छ त? पानी खनाउन जान्नुहुन्छ कि जान्नुहुन्न? योगीहरूलाई पनि सोध्न पर्यो नि त। र त्यो शौचालय पनि अब सफाइ गर्न जान्दैनन्। अनि सफाइ गर्न नजान्दाखेरि अब मैलै धैला भएका हुन्छन्। अनि राति जब सबै सुतिसके लेडिस आएर बिहानै 3 बजे उठेर अनि साबुन पानीले राम्रो घोट्नु हुँदो रहेछ सबै शौचालय जति। कोही भिक्षु श्रामणी उठेकै छैनन्। अनि त्यहाँबाट सबै घोटिसकेर सफाइ गरिसकेपछि बल्ल घन्टी हानिदिएपछि अरू उठ्नुभयो। अनि उठेर शौचालय जाँदाखेरि त कति हो कति सफाइ छ होइन, यो हिजो त यस्तो सफाइ थिएन, राति कसले घोटेछ? शङ्का त भिक्षुलाई हुन्छ कि हुन्न? कसले घोटेछ? तर लेडिस आएर राति नै उठेर उहाँले त्यसरी सफाइ गर्नुभएको थाहा थिएन, कोही भिक्षुलाई श्रामणीहरूलाई थाहा हुने थिएन।
र कतिपय त आफूले गर्यो भने मैले यति गरेको छु भनेर आफूले गरेकोलाई विज्ञापन गर्दै हिँड्ने पनि हुन्छ नि त, होइन? विज्ञापन भने जान्नुहुन्छ नि के हो, सबैलाई चन्यारे गर्दै हिँड्ने हुन्छ नि त। कहाँ मैले राति नै उठेर यति गर्छु उति गर्छु, तर उहाँले होइन, आफूले गरेको नगरे चाहिँ गरेर बस्नुहुन्छ, नजान्दै चाहिँ हिसाबले। आज पनि त्यस्तै सफाइ छ, भोलि पनि पर्सि पनि धेरै दिन धेरै महिना उहाँले राति नै उठेर एकचोटि धुलो साबुन लिएर पानी लिएर राम्रो घोटेर टल्काउनुहुन्थ्यो। अनि अलि दिनमा त भिक्षुहरूमा चर्चा भयो, होइन, दिउँसो त अलि मैले देखिन्छ, बिहान पख फेरि राम्रो जस्तो देखिन्छ, तपाईँले घोट्नुभयो एक वर्गीलाई होइन। अनि भिक्षु भिक्षु खुल्दुल हुँदा हुँदै हुँदा हुँदै मैले त्यो घोटेको भने कोही पनि निस्केनन्। अनि श्रामणेहरूलाई सोध्न थाल्नुभएछ, भिक्षुहरूलाई शङ्का भयो। अनि सोध्दै जाँदाखेरि मैले गरेँ भने कोही पनि निस्केनन्। त्यसो भए यहाँ कसैले पनि सफाइ गरेको छैन भने राति को आएर सफाइ गर्ने रहेछ? यसलाई हामीले बुझ्न पर्यो। जो बिउजिन्छौँ हेर्ने है, ख्याल गरौँ भनेर सबैले त्यसरी भन्दा अनि बिहानै राति नै 3 बजे लेडिज आएर घोट्दै बत्ती बलेको देख्दा गएर हेर्नुभयो। हेर्दाखेरि त स्याहारले आफै सबै घोट्नु भएको। त्यहाँबाट त आएर चाहिँ स्याहारले यसरी आफै घोट्नु भएको रहेछ। अनि भिक्षुहरू सबै सल्लाह गरेर गएर स्याहारलाई बिन्ती चढाउँछ, भन्थे अबदेखि यो जिम्मा चाहिँ हामीलाई दिनुहोस्, हामी अब पालो गर्दै गर्छौँ भन्दाखेरि स्याहारले त्यतिखेर के भन्नुभयो भने, यिनी हातले भवा भवैदेखिबाट लिएर जन्म जन्मान्तरदेखिबाट लिएर अनन्तको संसारदेखिबाट लिएर कति जन्म भयो भन्ने कुरा अनुमान लगाएर पनि नसकिने संसारदेखिबाट लिएर यो शरीरले यिनी हातले बुढीको नोकर, छोराछोरीको नोकर, नातिनाको नोकर र कामगुणको नोकर गर्दै आएको शरीर हो, कामगुणको सेवा गर्दै आएको। अहिले बल्ल भगवानको शासनमा शासन भेटेर धर्म भेटेर धर्म बुझेर यतिखेर शासनको सेवा गर्न मलाई यो मौका तमहरूले नछिनिदिनुहोस्, त्यति चाहिँ म माथि दया गरिदिनुहोस् अरे लेडी स्याहारले। कसले हो? लेडी स्याहारले। र शासनको सेवा गर्नको लागि यो एक जन्म मैले पाएको छु, नभए कुनै जन्म पनि म कामगुणको नोकर गर्दै आएको थिएँ अरे। कसको नोकर अरे? कामगुणको नोकर, बुढीको नोकर, छोराछोरीको नोकर, नातिनाको नोकर, सबै क्लेशको कामगुणको नोकर गर्दै आए। मैले शासनको नोकर मैले गर्न पाएको छैन, शासनको सेवा गर्न पाएको छैन। पाएको जन्ममा त यो मेरो भाग नखोस दिनुहोस् न अरे। सेवा, सेवा के हो? यो पनि शासनको सेवा शासन नभएको बेलामा पाइन्छ होला? पाइन्छ होला? पाइँदैन। त्यही भएर वयाउच पुण्य पनि मामुली हो त, वयाउच पुण्य पनि मामुली होइन। त्यसैमाथि वयाउच पनि कसको? शासनको। कसको? छोरा छोरी नाति नातिनाको हो कि शासनको? माया लागेर हो कि श्रद्धा भएर? माया लागेर गरेको उपकार र श्रद्धाले गरेको मिल्छ? मिल्दैन। श्रद्धाको आधारबाट गरेका पुण्य गरेको जति सबै पुण्य हो, मायाबाट गरे जति तृष्णाको पछि लागेर गरेको हुन्छ। फरक हुन्छ कि हुन्न? अहिले यिनी पुण्यको खानी खुलेको यो के हुनाले हो? शासन हुनाले। अनि यसरी ध्यान शिविर एउटो भइदिँदाखेरि थोरै पुण्य त कहाँ हुन्छ र? अहिले योगी भिक्षु सङ्घ साथै वयाउचा दानी दादा विभिन्न प्रकारबाट यस प्रकारले यसमा सम्पूर्ण परिपूर्ण भएर आउनु यो अरू हो कि ठुलो पुण्य हो? ठुलो पुण्य। पुण्यको भागी भन्न बनेको त अब त्यो भन्नै परेन। यति भएपछि योगीहरूले वयाउचाहरूले थोरैमा के गर्नुहुन्छ? तर यो चाहिँ बुझ्न पर्यो कि आफूले अब दान गर्दाखेरि अघि भने चाहिँ हेरेर विचारेर कल्याण हुने गर्न चाहिँ जान्नुपर्छ। हेरेर विचारेर कल्याण हुने दान गर्न चाहिँ जान्नुपर्छ। बुझ्नुभयो नि? कल्याण नहुने दान गरियो भने ए बिचरालाई भनेर बेसरी पानी भिज्नु भएछ, आदि बोतल भए पनि दान गर्छु भनेर रक्सी दान गर्नुभयो भने त्यो कर्मले के हुन्छ भने पागल भइन्छ। के हुन्छ? जन्मे पछि के हुन्छ? पागल भइन्छ। त्यसो त कोही कोही छ नि त, कोही कोही गाउँठाउँतिर हो बिहेरले निमन्त्रण गर्ने अरे, कोही हुने कार्य बिहेरले निम्तो गरेका अरे, त्यस्तो पनि पार्टी भनेर अनेक प्रकारका दान गर्ने छन् कि छैनन्? मात मदिरा दानको फल मिल्यो भने के भइन्छ? त्यसो हुँदाखेरि दान गर्न पनि जान्न जरुरत छ, जरुरत छ कि छैन? र यसलाई यतिमै राखेर र आज 56 बारको दशा मोगोक विपश्यना ध्यान शिविर आज 8औं दिन उपकारी अग्र महापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आएको देशनाको लहर हिजो अष्टाङ्गिक मार्गमा, अष्टाङ्गिक मार्ग मध्येबाट हिजो कहाँ आइपुगेको छ? प्रज्ञा मार्गमा। र प्रज्ञा मार्ग यो चाहिँ योगीहरू धेरै आवश्यक कुरा यो छ। किन प्रज्ञा अति नै आवश्यक छ भन्दाखेरि अहिले अब शील बुझ्न सजिलो छ, काय वचन सुरक्षा गर्दै शील भयो कि भएन? समाधि मनलाई एकाग्रता बनाए समाधि भयो कि भएन? प्रज्ञा भन्ने चाहिँ काय वचन सुरक्षा गर्दैमा पनि प्रज्ञा भएको हुँदैन, एकाग्रता मन हुँदैमा प्रज्ञा भएको हुँदैन। प्रज्ञा भन्ने यो ज्ञान चाहिँ धर्म पनि धेरै सुन्नुपर्छ, धेरै मनन गर्नुपर्छ, तेजिलो ज्ञानले मनन गरेको पनि हुनुपर्छ। तेजिलो ज्ञानले मनन गर्न सकियो भने बल्ल प्रज्ञा हुन्छ। प्रज्ञा भन्ने अहिले जो सम्मादिष्टि, सम्मादिष्टि अष्टाङ्गिक मार्गको प्रमुख नै के हो? सम्मादिष्टि। सम्मादिष्टि अष्टाङ्गिक मार्गको प्रमुख नै सम्मादिष्टि। निर्वाण जानेमा प्रमुख गुरु खोज्ने भनेको हो सम्मादिष्टि। चार अपाय जानेमा प्रमुख खोज्ने भने मिथ्या दृष्टि। चार अपाय जानेको प्रमुख के हो? निर्वाण जानेको प्रमुख के हो? अब फाइनलमा चाहिँ अब यो सम्मादिष्टि र मिथ्या दृष्टिको बारेमा बुझ्न पर्यो। र मिथ्या दृष्टि हटाएर सम्मादिष्टिमा आइयो भने त निर्वाणको बाटो लाग्यो। सम्मादिष्टिमा आउन सकिएन भने त सधैँ भइरहेको के छ? मिथ्या दृष्टि। मिथ्या दृष्टि छ भने त कता गइन्छ? चार अपाय। र मिथ्या दृष्टि भन्ने हुन त मिथ्या दृष्टि भन्ने अहिले नियत मिथ्या दृष्टि सबभन्दा ठुलो कसुर भइएको चाहिँ नियत मिथ्या दृष्टि, त्यो त अब योगीहरूमा छैन। नियत मिथ्या दृष्टि भन्ने अहिले कारणलाई पनि विश्वास नगर्ने, कार्यलाई पनि विश्वास नगर्ने, कारण कार्य कुनैलाई पनि विश्वास नगर्ने नास्तिक दृष्टि। के दृष्टि? अहिले यो शरीर केले बनेको हो भन्ने कुरा त्यो कारणलाई विश्वास नगर्ने। कसैले अब शरीर भगवानले बनाइदिनु भएको भन्यो भने कारणलाई कर्मलाई विश्वास गरे त जुन व्यक्तिमा कर्ममा विश्वास पनि छैन, कर्मको फलमा विश्वास छैन, कर्म कर्मको फल दुईटैलाई नै मान्दैन भने ती व्यक्ति नास्तिक भए। के भए? नास्तिक भए। र पाप भन्ने छैन, पुण्य भन्ने छैन भनेर यस प्रकारका नास्तिकवादीहरू भगवानको पाला यी पुराना काश्यपहरू थिए। र अहिले योगीहरूले कर्मलाई विश्वास गर्नु चाहिँ गर्नुहुन्न। अहिले जति यहाँ हुन परेको अरूले हो कि कर्मले हो, भगवानले बनाइदिनु भएको हो, भावीले लेख्दै आएको हो, आफूले लेखेको चाहिँ आफ्नो जीवन आफै खडा गरेको हो नि त। आफ्नो जीवन के हो? जस्तै बुटो उम्रिने बिउ जो छ त्यो बिउ कहाँबाट आएको हो? बुट्टाबाट नै बिउ हुन्छ। त्यही बिउले त्यो बुटो हुन्छ र फेरि अर्को बुटो उम्रिने बिउ त्यसले दिन्छ कि दिन्न? त्यो बिउ कहाँबाट आएको हो? अहिले यो बुटो उम्रिने बिउ पहिलाको बुट्टाबाट आएको हो कि होइन? हो। त्यो बुट्टाबाट बिउ पनि कसले खडा गरेको? आफूले। हुँदाखेरि अहिले आफूले कहाँसम्म बुझ्न पर्यो भन्दाखेरि यसलाई विशेष यो नियत मिथ्या दृष्टि हुन त तमहरूमा नभएरै आइपुग्नु भएको छ, नभएरै अहिले यहाँ शिविर चढ्न यहाँ शासनमा आउनुभएको छ कि छैन? तापनि कसै कसैमा अलिअलि अलिअलि एक च ईश्वर निम्मान दिठी भन्ने पनि रहन्छ। भगवानको पालामा थियो एके च ईश्वर निम्मान दिठी भनेर। एके च ईश्वर निम्मान दिठी भन्दाखेरि भगवानले बनाएको पनि हुन्, कर्मले बनेको पनि हो, दुईटैलाई लिने। कर्मले हामीलाई बनाएको, यो संसार चाहिँ भगवानले बनाएको भनेर पनि त्यसरी लिने पनि थिए। हामीलाई त कर्मले बनाएको, यो संसार चाहिँ भगवानले बनाउनु भएको हो भनेर त्यसरी लिने पनि हुन्छ नि त। हो, त्यसो हुँदाखेरि यसलाई चाहिँ अलिकति गहिरो भावले बुझ्न पर्छ। बुझेन भने नियतपट्टि ढल्क्यो भने चाहिँ खतरा हुन्छ। तर एक के छ, ईश्वर निम्मान दृष्टिमा नियत मिथ्या दृष्टि चाहिँ हुँदैन। त्यो चाहिँ कर्मलाई पनि उसले विश्वास गरेको चाहिँ छ, ईश्वरलाई पनि विश्वास गरेको छ। सबै ईश्वरको खेला हो पनि भन्छ। ए पाप गर्न हुन्न नि, पुण्य गर्न पर्छ पनि भन्छ भने दुइटै विश्वास गरेको व्यक्ति हो। त्यो चाहिँ कस्तो हो? ए पाप गर्न हुन्न नि, राम्रो काम गर्नुपर्छ भनेपछि नै पुण्यको चेतना त भयो। सबै गरिदिने ईश्वरले नै हो भनेपछि मिथ्या दृष्टि पनि भयो। र कोही बेला मिथ्या दृष्टि, कोही बेलामा सम्मादृष्टि, कोही बेलामा मिथ्या दृष्टि, कोही बेलामा सम्मादृष्टि, त्यस्ता व्यक्ति पनि थिए पनि छन् पनि नि, हिजो आज पनि कतिपय छन् नि। र कसै कसैले भन्छन् ए ईश्वरकै इच्छा बिना एउटा बुट्टाको पत्ता पनि हलिन्न अरे, हावा लाग्न पर्दैन उनीहरूलाई ईश्वरकै इच्छा हुने भनेदेखि। कोही त्यस्ता पनि छन् नि त, छन् कि छैनन्? र विशेष चाहिँ यो नियत मिथ्या दृष्टि हुन्छ कि भनेर यसलाई चाहिँ धेरै जोग्याउन परेको छ। अहिले विशेष गरी अहिले यो हाम्रो शरीर खडा गरेको नै अरूले हो कि कर्मले हो? त्यो कर्म अर्काको कर्मले आएर हामीलाई फल दिन्छ। कसले गरेको कर्मले हो? अर्को जन्म खडा गर्ने पनि कसले गर्ने हो? अर्को जन्म अपाय गिर्नु या स्वर्ग जानु या ब्रह्मलोक जानु या निर्वाण जानु त्यो अरूको हातमा छ कि आफ्नै हातमा छ? त्यही भएर भगवानले अत्त हि अतनो नाथो, आफ्नो मालिक आफै हो, आफ्नो भविष्य आफैले बनाउने हो। आफूले दुःख पाइएको छ भने दुःख पाउने पनि आफैले बनाएको हो। बुझ्नुभयो नि? दुःख पाउने पनि कसले बनाएको? रोगी भइयो, रोगी पनि कसले बनाएको? निरोगी पनि आफैले बनाएको, धनी पनि आफैले बनाएको, गरिब पनि आफैले बनाएको, आफ्नो नाटक आफैले खेलेको, आफ्नो बिउ आफैले रोपेको। र अहिले तपाईँ हामीले पनि पाप पनि गरिएछ, पुण्य पनि गरिएछ। र अब कुनले फल दिने मौका पर्छ त्यही अनुसारले दिँदै जान्छ। पापले फल दियो र नरक गिर्न पर्यो भने पनि नरक कसैले पठाएको हो त? आफै जान मन लाएर गएको हो, आफै जान मन लाएर गएको, आफ्नै कर्मले पुऱ्याएको हो, अरूले पठाएको हो, अरूले बोलाएको पनि हो, अरूले बोलाएको पनि हो। आफै नरक जाने काम गरियो, नरक पुग्यो। अहिले जति छन् यहाँ पशु प्राणी, अहिले झिँगा, भुसुना, उडुस, उप्या, जुम्रा, कुकुर, बाख्रा कसले बनाएको हो? आफैले बनेका हुन्, आफ्नै कर्मले आफैले बनाएका हुन्। र तपाईँ हामी पहिलाको कुनै जन्मको पुण्यको प्रभावले अहिले मनुष्यमा आइएको छ, मनुष्यमा आइएको छ, अहिले बीच जग्गामा आइएको छ। यहाँ बीच ठाउँबाट चाहिँ माथि पनि जान सजिलै छ, तल जान पनि सजिलै छ, ब्रह्मलोक जान पनि सजिलै छ, निर्वाण जान पनि शासन भएको बेलामा, शासन नभएको बेलामा त निर्वाण जानु भन्ने कुरा शब्द पनि छैन। र अहिले अब यहाँबाट देवलोक जान पनि श्रद्धाशील शुद्ध चाग अलिकति राम्रो भाव राखेर, कायालाई राम्रो सुरक्षा गरेर, वचनलाई राम्रो सुरक्षा गरेर, मनलाई पनि नराम्रो चिन्तनतिर जान नदिकन राम्रोमा लगाएर राम्रो बाटो आचरण गरेर राम्रो कर्म गर्दै गइयो भने स्वर्गलोक जानलाई मागिराख्नुपर्छ, स्वर्गलोक सजिलै पुगिन्छ। यदि काय वचन मनलाई सुरक्षा गरिएन, सुरक्षा नगरिकन बेफिक्री खुल्ला छोडिदिने, स्वार्थमा डुब्ने गरियो भने अपाय जानको लागि भनिराख्नुपर्छ त? अपाय गइन्छ कि गइन्न? घर गृहस्थी विषय सम्पूर्णबाट दिक्क परेर जङ्गल निस्केर ध्यान भावना आचरण गरेर समाधि प्राप्त गरेर गइयो भने ब्रह्मलोक पनि गइन्छ कि गइन्न? राम्रो धर्म सुनेर राम्रो धर्म मनन गरेर बुझेर एकरो विपश्यना ध्यानमा मात्रै लाग्यो भने निर्वाण पनि गइन्छ कि गइन्न? गइन्छ। सजिलो चाहिँ कुन बाटो छ? सधैँ जाने बाटो। चार अपायको चाहिँ सजिलो छ, चार अपायको चाहिँ सजिलो छ। र चार अपाय जान त सजिलो छ, तर त्यो डरलाग्दो बाटो हो। कस्तो बाटो हो? हो यो सुगति जान, ब्रह्मलोक जान, देवलोक जान, ब्रह्मलोक जान, निर्वाण जान चाहिँ देवलोक जानलाई काय र वचन सुरक्षा नगरिकन हुँदैन, हुन्छ त? काय र वचन सुरक्षा छ, मिथ्या दृष्टि लिएको छैन भने देवलोक सजिलै पुगिन्छ। काय र वचन मनलाई सुरक्षा गरेर एकाग्रता समाधि प्राप्त गरिदिएको छ भने ब्रह्मलोक पनि गइन्छ। काय वचन मनलाई सुरक्षा गरेर एकाग्रता बनाएर प्रज्ञाले खण्ड परमार्थलाई हेर्दै जाने भने निर्वाण पनि पुगिन्छ। तर अहिले अब जति सकेको जति पुगिन्छ त्यतिसम्म त जान पर्छ कि पर्दैन? अब कुनै ठाउँ पनि बहुतै टाढा छ, सकिन्न हिँडेर जान, पार लगाउन सकिन्न भनेर बसेको बसै गर्ने भने कहिले चाहिँ नजिक भइन्छ? नजिक कहिले भइन्छ होला? टाढा छ, खोइ त्यति टाढा कहाँ सकिन्छ र भनेर पहिले हिम्मत हारियो भने त नजिक कहिले पनि भइँदैन। जति नै टाढा भए पनि बिस्तारै बिस्तारै जान्छु भन्ने भने बिस्तारै बिस्तारै जाने हो भने बसिरहेको व्यक्तिभन्दा हिँडेको व्यक्ति त नजिक भयो कि भएन? बिस्तारै बिस्तारै आज भोलि पर्सि धेरै दिन हिँडेपछि त अब धेरै दिन हिँडिसकेपछि अब टाढा छ त? टाढा छैन। नजिक भयो तर नपुग्दै मर्यो भने पनि त्यो नजिकको फेरि टाढा बन्दैन। भगवानको पालामा हेरौँ, सन्तति मन्त्री कोसल प्रदेशका, जस्तै कोसल प्रदेशमा भगवान पनि जेतवन विहारमा हुनुहुन्छ। त्यो समयमा शासन धेरै फैलेको छ, धर्म उपदेशहरू भइरहेको छ, धर्म देशना हुने भइरहेको छ, उता रक्सी पार्टी हुने भइरहेको छ। अब संसारै त्यस्तै छ। साँच्चै श्रद्धा भएका व्यक्ति पनि छन्, विरोध गरेर झगडा गर्ने व्यक्ति पनि छन्। अनि त्यही कोसल प्रदेशमा देशद्रोही व्यक्तिहरू हतियार लिएर चाहिँ जङ्गल पसे, जङ्गलमा आफ्नो पार्टी बनाए, दरिलो बनाए। अनि अब यो देशै सत्ता लुट्ने, यी राजालाई हटाएर राजा हुने भनेर देशमा आन्दोलन मचाए। अनि त्यस्तो धेरै समस्या भएको बेलामा एक दिन कोसल राजाले सन्तति नाम गरिएका मन्त्रीलाई, हे मन्त्री, अब यसरी धेरै सताए, यिनीहरूलाई यहाँबाट हटाउनु पर्छ, चाहिएका सेना सिपाही लिएर गएर ती जङ्गलमा हतियार बोकेर आन्दोलन मचाउनेलाई हटाऊ, तिनीहरूलाई सबैलाई हटाएर आऊ। हटाउन सक्यौ भने तिमीलाई बक्सिस 7 दिनसम्म तिमीलाई यो राज्यको रजाई दिन्छु। राजालाई जो हुने रजाई तिमीलाई मिल्छ, सिर्फ राजाका रानी मात्रै अलग्गै बनाएर टाकटुकै तिमीलाई रजाई मिल्छ। अनि गए, लडाइँ गरे, जिते, राखिदिउँ, जिते आए, रजाइमा परे। अनि राज्यको रजाइमा परे। अब धेरै उनी युद्ध जितेर राजाले पनि ठुलो बक्सिस गरेर पुरा स्वागत फुलमालाले इत्यादि र अब सबैको नमस्ते फुलमाला ठुलो कुर्सी पाएपछि त कहाँ कहाँ पुगे कि भन्ने जस्तो त हुन्छ कि हुन्न? हुन्छ। अनि धेरै खुसी भएका हुँदाखेरि अनि जति छन् रात दरबारमा राजकुमारी अनि राजाका रानीहरू बाहेक अरू सबै सेवाको लागि छोड्दै राजाले। अनि त्यहाँ रजाई रमाइलो खोज्नको लागि उनलाई के को आड लिन पर्यो भन्दाखेरि मदिराको। के को? अनि मदिराको आड लिए, मदिरा पिए। अब अलि राम्रा राम्री राम्री नाच्न पनि सिपालुलाई आउने रातभरि नाचगान। अब उनी चाहिँ अब राति निदाउने भने त्यो रजाई हराउँछ भनेर रातभरि पार्टी, 7 दिन 7 रातसम्म। अनि त्यसरी रातभरि नचाए, त्यसो गरे गर्दा गर्दै गर्दा गर्दै 7 दिनमा त तिनी नाच्नेपट्टि त उनको धेरै माया बस्दै गयो। अनि एक दिन 7 दिनका दिनमा अलिअलि मातिरहेका पनि थिए। उनलाई अब सबभन्दा मन परेको चाहिँ सबभन्दा राम्रै लागेको उनको मन धेरै आकर्षण गर्ने जुन छिन् तिनलाई चाहिँ धेरै नचाउन थाले। तिनी नाच्दा नाच्दै मुटु रोकेर मर्छिन्। अनि मर्दाखेरि झसङ्गै भयो लौ मरिन् भन्ने बित्तिकै उनी त आत्ते अब धेरै मायामा तान्निसकेका थिए। आत्ते डराए, कालिए, भित्रबाट शोक परिदेव दुःख दोमनस उपायस सम्पूर्ण आगो जले जस्तो भयो। अनि त्यो आगो जले जस्तो हुँदाखेरि अघिको रजाई अब आनन्द छ त? त्यो 7 दिनको रजाई जति सबै एकै छाक भयो कि भएन? त्यो रजाई आनन्द भन्ने सबै स्वार्थी क्षणिकको मात्र हो। स्वार्थी भन्ने के हो? क्षणिकको मात्र। अहिले त जलायो, अब जलायो, आगो हुर्को भयो। अनि एक त उनी मरिन्।
अनि त्यहाँबाट जलाएर हुर्केको बेला मेरो यो आगो शान्ति कसले गर्न सक्छ, कसले गर्न सक्छ? यतिखेर कसैले पनि सक्दैनन्, सिर्फ भगवान बुद्धले मात्रै सक्नुहुन्छ। जब आखिरी परेपछि बल्ल भगवान चाहियो। अनि त्यहाँबाट दगुर्दै जेतवन विहार पुग्छन्। रक्सीको गन्ध पनि हराएको छैन अझै। अब मातेको त हरायो, यता उनी पनि उनको अति राम्री भन्ने नाच्न अति सिपालु भन्ने पनि मरिन्। अनि त्यताको शोक परिदेव दुःख दोमनसले गर्दाखेरि त्यो मात लाग्ने चाहिँ हरायो, गन्ध चाहिँ हराएको छैन। अनि त्यहाँबाट चाहिँ दुर्गन्ध मुख लिएरै कहाँ पुग्छन्? भगवानसँग पुग्छन्। भगवान, म यतिखेर शोक परिदेवले जलिरहेको छु, भगवान मलाई बचाउनुहोस्, मलाई बचाउनु, भगवान बाहेक मेरो अब यतिखेर शरण पर्ने कोही पनि छैनन्। भगवान बुद्धो मे शरणम अन्यम नथि, मलाई शरण पर्ने अरू कोही पनि छैनन्, मेरो यो आगो निभाउने अब अरू कोही पनि छैनन्, मलाई शीतल दिलाउने कोही पनि छैनन्। आत्तिँदै भगवानले पनि यसो हेर्नुभयो। हेर्दाखेरि पहिला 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 गरेको पुण्य देख्नुभयो। पहिला निकै हिँडिसकेका व्यक्ति हुन्, पहिला यत्तिकै बसेका व्यक्ति त होइनन्, सक्दिनँ भनेर यत्तिकै बसेका व्यक्ति त निकै हिँडिसकेका व्यक्ति नजिक आइपुगेर उनले समय पाएनन्। भनेपछि निर्वाणको नजिकैसम्म हिँडिसकेका व्यक्ति हुन्। देख्नुभयो कि देख्नु भएन? देख्नुभयो। तर अहिले अब भगवान यता शासनमा नढल्किउन्जेल, श्रद्धा नहुन्जेलसम्म त एक त मन्त्री, कोसल राजाका मन्त्री, त्यसैमाथि अब यतापट्टि रजाई मिल्दाखेरि पुरा त्यसमै भुलिएका हुँदाखेरि, सम्वेज्ञा नहुँदाखेरि भगवानलाई, धर्मलाई, सङ्घलाई सम्झिन्छन् त। तर अन्तिममा आए तापनि तर पहिला पहिला यिनी निकै हिँडिसकेका व्यक्ति हुन्। अनि भगवानले उनको पारमितालाई पनि देख्नुभयो, धर्मदेशना लामो गर्नतिर जानु भएन, अनुपुब्बी कथा गर्नु भएन। अनुपुब्बी कथा भनेको साधारण व्यक्तिलाई पहिला दानबाट श्रद्धा जगाइदिन पर्यो, शीलबाट श्रद्धा जगाइदिन पर्यो, स्वर्गलोक देखाएर पनि दानशीललाई अब उहाँलाई गर्न सक्ने बनाउन पर्यो, अनि स्वर्गलोकको आनन्द देखाएर पनि त्यता तान्न पर्यो, पछि त्यसैमा फसिने हुन् कि भनेर त्यसको कसुरलाई पनि बताउन पर्यो, अनि त्यसबाट निखममा त्याग भावनाको फललाई पनि बताउन पर्यो। त्यसो गर्दै आखिरीमा गएर बल्ल चतुर आर्य सत्य बताउनुहुन्थ्यो। तर अहिले ती सन्ततिलाई चाहिँ ती त धेरै हिँडिसकेका व्यक्ति हुन्, पहिला पहिलाका भगवानको पालामा पहिला पहिलाका भगवान भेटेका व्यक्ति हुन्, भेटेर पनि शासनको काम गरेका हुन्, वयाउसा काम गरेका हुन्। वयाउसा काममा पनि कति सोन गरेका हुन् भन्दाखेरि निर्वाणको उनले जो निर्वाण दान गर्ने या धर्म दान गर्नेमा उनी थिए, निर्वाणको पारमीमा आइसकेका थिए नै पाँच। ए धर्मदेशना कार्य छ है यो दिन आउनु, झ्याली पिटाइदिन्थे। ए भोलि पूर्णिमा हो है, भोलि पूर्णिमा बिर्सेला हो, भोलि यसो बिहार गएर सबै अष्टशील लिएर भोलि दिनभरि राम्रो कुशल पुण्यले दिन बिताउनु पर्छ, भोलि पूर्णिमा हो। अनि बल्ल उहाँको सुन्दाखेरि त्यतिखेर अब घर घरमा पात्र झुन्डाउने चलन पनि थिएन, क्यालेन्डर पनि थिएन। र अनि उनले भोलि पूर्णिमाको दिन हो, ए भोलि पूर्णिमा अरे भन्ने बित्तिकै नै अघिल्ला दिनदेखिबाट नै भोलि बिहार जाने के गर्ने तारतम्य सबै मिलाउन थाल्यो। र त्यसरी उनको कारणले बिहार कतिपय आए, कतिले धर्म बुझे, कतिले ज्ञान पाए। हुँदाखेरि उनले धर्म दान गर्न पाएका थिए कि थिएनन्? अरूलाई पनि भन्थे, आफू पनि आचरण गर्थे। तर अरूलाई पनि भन्थे, आचरण गरेको पुण्य उनको छ, निर्वाणको नजिक नजिक आइसकेको पुण्य छ। अनि त्यो पुण्यलाई देखेर भगवानले अरू लामो देशना गर्नतिर जानु भएन। हे सन्तति, यतिखेर तिमी अहिले जुन चिन्ताले आएका छौ त्यो सबै छोडेर मेरो वचनलाई एक ध्यानले सुन। मनमा जे जे छ सबै हटाएर अहिले मैले भनेको कुरालाई एक ध्यान लगाएर सुन, एक ध्यान लगाएर सुन भन्दाखेरि उनले पनि अब मलाई भगवानले मात्रै शान्ति गर्न सक्नुहुन्छ भन्ने भित्र मनमा विश्वास छ नि त। अनि अरू सबै हटाएर मैले भनेको जो भन्छु त्यसलाई एक ध्यान गरेर सुन भन्ने बित्तिकै अब अघि मरेकीलाई सम्झिनेतिर लागेर भएन, भयो त। अनि ती सबैलाई हटाएर के भन्नुहुन्छ भगवानले, सत्य मन भगवानतिर पहिला खिचिदिनु भयो। भगवानतिर मन तानिदिने बित्तिकै उनी अब अतीतमा छन् त? अतीतमा छैनन्। अतीत भनेको बितेको समय हो। बितेको समयमा तानिरहेको मनलाई वर्तमानतिर तानिदिनु भएको।
तिमीले भइसकेको घटनालाई पनि तिमीले बिर्सिदेऊ, नसम्झ्यौ। जो देखेथ्यौ, जो सुनेका थियौ, ती कुराहरूलाई फेरि मनन नगर। पहिला पहिला जो देखेका थियौ, जो सुनेका थियौ, हिजो अस्ति अघि जो देखेका थियौ, जो सुनेका थियौ, त्यसलाई एकछिन हटाइदेऊ। आउँदै पुग्दै नपुगेको समयतिर पनि तिमी त्यतापट्टि आश गरेर पनि नतान्यौ। सिर्फ अहिले वर्तमानमा मैले जे भन्छु त्यो सुन। भगवानले त्यसो गर्दा गर्दै उनलाई त सतीपठानमा ल्याइसक्नुभयो। अहिले जो भइसकेकालाई पनि तिमीले नसम्झ्यौ, बिर्सिदेऊ। जो भइसकेका घटना जति सबै के गर्ने अरे? त्यसो भए योगीहरूले एउटा के बुझ्न पर्यो भने अहिले यो ठाउँमा ध्यान बस्दाखेरि भइसकेका जति टाकटुकेलाई के गर्नु पर्यो? बिर्सिदिन पर्यो। भइसकेका घटना सबै बिर्सिदिन पर्यो। अनागतमा पुगेकै छैन, नपुगेको ठाउँलाई पहिले आश गरेर त्यताको चिन्ता पनि नगर्नु। नपटिकङ्खे अनागतम, अनागतमा पनि तिमीले चिन्ता नगरौ। भइसकेको घटनालाई चिन्तन गरिदियो, त्यसलाई त्यतातिर मन जान दियो भनेदेखि भइसकेको घटनाको कारणले शोक पनि हुन्छ, लोभ पनि हुन्छ, तानिन्छ पनि। जस्तै आफूले पहिला भइसकेका घटनाहरू सम्झेर तानिने पनि हुन्छ, पिर लाग्ने पनि हुन्छ। र अनागतलाई सम्झेर पनि लोभ पनि बढ्छ, लोभ पनि बढ्छ, पिर पनि लाग्छ। अनागतलाई सम्झिँदा पनि यिनी दुईटा आउँछन्, लोभ दोष दुइटै आउँछन्। यस्तो चाहिँ हुन पा, यस्तो चाहिँ भइदिएको भएदेखि भनेर त्यता गयो भने लोभले चिन्तन गरिन्छ। यदि अनागतमा मलाई यो रोगले सताएको छ, म पछि त ठिक हुन्न होला, यताउता त्यस्तैबाट चिन्तनबाट पनि शोक आउन सक्छ। र त्यसो त तिमी अनागत नपुगेकोतिर पनि नजाऊ, भइसकेको भने सबै एकछिन बिर्सिदेऊ, हटाइदेऊ। अहिले जो मैले भन्दैछु त्यसलाई सुन। त्यसरी भन्दै जाँदा उनले सबै अतीतकाललाई पनि बिर्सिँदै गए, अनागत नगइकन वर्तमानमा अडिए। अब वर्तमानमा अडिएर अहिले वर्तमानमा तिम्रो मनमा शोक परिदेव जे जे उत्पत्ति हुन्छ त्यही मनलाई राम्रो ध्यान दिएर हेर। बितेका घटनालाई खोज्नेतिर नजाऊ, हुँदै गरेकालाई हेर त के छ त्यो। हेर्दाखेरि त हेर्छु भन्दा त्यो हेर्ने मन नै छैन, छ त? हेर्दाखेरि त मन र रूप दुइटै विनाश भइरहेको छ। हेरो अनित्य मात्रै छ। पचुपनामा हेर्दा अनित्य, अनित्य भएर गइसक्यो, त्यतापट्टि फेरि तानिएर नजानु। सिर्फ अहिले पचुपन्नमा जे हुँदैछ त्यसलाई मात्रै हेर्नु। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 भन्दाखेरि त्यो 2 र 3 सकिगयो नि, कटिसक्यो। 6 र 7 आएकै छैन, बुझ्नुभयो नि? 3मा हो भने 3मै ठिकै छ नि, 4 पुग्दा 3 बिग्रिसक्यो, अब फेरि 3लाई फर्केर हेर्ने काम पनि छैन, बिग्रियो। उता 5 आएकै छैन, 5तिर जाने काम पनि छैन, 4मै हेर्नु। अब 4 अनित्य भयो, के आउँछ अब? 5 आयो, 5 आउँदाखेरि अनि 5मा हेर्नु, 6तिर पनि नजानु, फेरि यता 4तिर पनि नफर्किनु। अहिले भनेको बुझ्नुभयो कि बुझ्नु भएन नि? अहिले विपश्यना गर्ने व्यक्तिले टक्क ध्यान जब समाधि भयो भनेपछि खन्दालाई हेरिन्छ कि हेरिन्न? अहिले कसरी हेर्नुपर्छ भन्ने यो उपमाबाट फेरि उपमेयले बुझ्न सक्नुभयो। अहिले दिएको उपमाले हेर्न जान्नुहुन्छ। अहिले 1 2 3 4 5 6 7 8 9 10, फेरि एकपालि भन्छु। 1 2 3 भन्दाखेरि 3 भन्दाखेरि 1 र 2 त के भइसक्यो? बिग्रिसक्यो, कटिसक्यो नि। कटिसकेकालाई फेरि फर्केर नहेर्नु भनेपछि अघि त्यो मरिसकी, अब त्यो मरेकालाई फेरि फर्केर नहेर्नु। ए मरी भन्नेतिर त्यो सम्झिनै नदिनु मनलाई, त्यो भ्याइसक्यो नि त। घरिघरि त्यसैलाई सम्झिने भने मनमा शान्ति हुन्छ कि अशान्ति? अशान्ति। अशान्ति नै अरू हो कि पाप हो? आफूलाई पिर पनि लागिरहेछ, पाप पनि जम्मा गरिराखिएको छ, दुईपट्टि नोक्सान। एकपट्टि पिर लागेको नोक्सान, दोस्रो त्यही पिरले पाप जम्मा गरिरहेको नोक्सान। अहिले वर्तमानमा पनि नोक्सान, त्यसको परिणाम पनि नोक्सान। त्यसो हुँदा त्यो भ्याइयो, त्यसलाई सोच्दै नसोच। 1 2 3, 3 पुग्दाखेरि 1 2 बिग्रियो, त्यसलाई नसोच, सिर्फ 3मै बस, 4 5 आइपुगे छैन त्यता पनि नजाऊ। अहिले बुझ्नुभयो नि? अहिले जो उत्पत्ति भइरहेछ, उत्पत्ति भयो, बिग्रियो, बिग्रिसक्यो नि, अब फेरि उत्पत्ति भएकालाई मात्रै जान्दिनँ, त्यो बिग्रियो गयो, त्यो पनि नभएकातिर पनि नतानिनु।
क्षणमा जो भइरहेको छ त्यसलाई मात्रै जान्दै रहनु। बुझ्नुभयो नि? जब त्यसरी जान्दै रहनु मात्रै भन्नुभएको थियो, उनको बुझाइ चाहिँ साधारण बुझाइ होइन। उनी त पहिले पनि धेरै हिँडिसकेका व्यक्ति हुन् नि त। बुझ्नुभयो नि? पहिले पनि हिँडिसकेका व्यक्ति हुन् नि। जब त्यति भयो त ठ्याक्कै अडिएका थिए, अडिएकै ठाउँमा त सबै अनित्य मात्रै छ, मध्यममा अडिएका त अनित्य मात्रै छ। अनागततिर पनि गएका थिए भने अनित्य देख्ने थिएनन्, अतीततिर फर्केका थिए भने पनि अनित्य देख्ने थिएनन्। पचुपन्नमै हेर्दाखेरि त परमार्थले हेराइ नै खान्नु। बुझ्नुभयो नि? परमार्थले हेराइ खान्छ? किन हेराइ खान्न? ऊ अनित्य हो नि त, चिम खाम अरे अनित्य हो। उत्पत्ति भयो हेर्छु भन्दाखेरि नै ऊ छैन, हेर्छु भन्ने मन आउँदाखेरि त्यो उत्पत्ति भएको छ त, हेराइ नै खान्न। अनि हेराइ खान्न देख्नेले के देख्छ त भन्दा त्यसको लक्षणलाई मात्रै देखेको हुन्छ। ए छैन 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 देख्दा देख्दै श्रोतापन्न सकृदागामी अनागामी अरहन्त सन्तति। बुझ्नुभयो नि? त्यसो त बसिरहेको र हिँडेको कुन फाइदा छ? हिँडेको भन्नाले बुझ्नुभयो नि, भरे हिँडेको त हिँडेको डुल्ला खालेला भनेको होइन नि। अहिले यो शासनमा अब केही नगरिकन यतिकै निर्माण भन्ने त कहाँ हो, कहाँ सकिन्छ र? अहिले पनि फेरि घरको परिस्थिति के इत्यादि पहिलेदेखि यसो फुक्लो फाक्लो भइएको थियो भने त ठिकै थियो नि, तर अहिले त पछि मौका परेछ भने सबै थोक छोराछोरी ठुला भएपछि सबै तन्जमन्ज भएपछि त्यतिखेर मौका परेछ भने एकहोरो लाग्न पर्ला नि। टार्ने उपाय है, के उपाय हो? त्यस्तो पनि छ कि छैन? त्यस्तो पनि छ। त्यसकारणले बरु अहिले जति सकिन्छ त्यति पाइला चाहिँ चाल्दै गर्नु। सकेका पाइला दुई पाइला सक्यो भने दुई पाइला सारे पनि दुई पाइला त नजिक भयो कि भइएन? त्यसो हुँदा जति भएको हिँड्दै गर्नु। अहिले तिनको त्यो पहिलाको पुण्यले पुण्य निकै जम्मा गरेर आएका थिए र अहिले यसो भगवान्सँग भेट्ने बित्तिकै धर्म सुन्ने बित्तिकै छर्लङ्गै भए। तर अहिले तपाईँ हाम्रो पहिलाको पुण्य ठिकै ठिकै थियो, अहिले फेरि त्यो पुण्यलाई हामीले थपिरहेका छौँ, बढाइरहेका छौँ, हिँडिरहेका छौँ भने एक दिनभन्दा एक दिन हामी के भइएको छ? नजिक भएको छ। म दुई पालि चढे त भयो त अब त भन्नुहुन्छ, म तीन पालि शिविर चढे त भयो त अब त भन्नुहुन्छ। रोकेदेखि नोक्सान भयो, रोकिने भने के भयो? हिँड्दै जाने, जति सकिन्छ उति हिँड्दै जाने। अनि जब नजिक भयो भनेपर त अनि झन् हिम्मत आयो, ए अब त पुग्ने बेला भयो, अब त नजिक भयो, अब त नजिक भयो, अब त नजिक भयो भनेपछि झन् हिम्मत बढ्छ कि बढ्दैन? बढ्छ। त्यसकारणले अहिले विशेष गरी आफूलाई आफ्नो बाटो आफैले बनाइएको, नजिक पुग्ने पनि कसले पुर्याउने हो? नजिक पुग्ने पनि कुनै ईश्वरले तिमी साह्रै नै कोसिस गर्यौ, तिम्रो कोसिसदेखि म खुसी छु, लौ तिमी झट्टै नै जाऊ भनेर हुने कुरा हो त। आफ्नो बाटो आफैले बनाउने हो, आफ्नो भविष्य आफैले लेख्ने हो, आफू के हुनु भन्ने कुरा पनि आफैले बनाएको, अरूले बनाएको होइन। हो, यो कुरालाई बुझ्ने बित्तिकै नै नियत मिथ्या दृष्टि हुँदैन। नियत मिथ्या दृष्टि यति बुझ्ने बित्तिकै हटेको हुन्छ। यो बुझिएन भने 84 लाखको योनि त भोग्नै पर्छ नि, अब सबैलाई 84 लाखको योनि त भोग्नै पर्छ नि भनेपछि त निर्वाण जाने उपाय छ त? कति योनि भोग्न पर्छ अरे? भोग्नै पर्छ नि भनेपछि त जति आचरण गरे पनि निर्वाण पुगिँदैन भन्ने अर्थ आयो कि आएन? हो, यो नियत मिथ्या दृष्टि हुन्छ। सबै ईश्वरको खेला हो नि, अब ईश्वर खुसी भयो भने सबै थोक गरिदिन्छन् भन्यो भने त आफ्नो काम आयो त? राम्रो कर्म गर्ने नराम्रो कर्म गर्ने भन्ने आयो त? आएन नि। सबै ईश्वरलाई के गर्न पर्यो? फकाउन पर्यो। कसलाई फकाउन पर्यो? अनि ती व्यक्तिमा पनि कर्ममा परिपूर्ण विश्वास छ त? त्यसो कर्ममा राम्रो विश्वास भइसकेपछि नियत मिथ्या दृष्टि हटेको हुन्छ। अहिले योगीहरूमा त नियत मिथ्या दृष्टि छैन नि। अनि नियत मिथ्या दृष्टि त छैन, तापनि सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि यिनी चाहिँ हुन्छन्। सक्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि। तर यिनीलाई चाहिँ नियत भन्दैन, यिनलाई चाहिँ नियत मिथ्या चाहिँ भन्दैन। किन यिनलाई भनेको छैन भन्दाखेरि यिनलाई चाहिँ अपाय जान पक्को भनेर हुँदैन। नियत मिथ्या दृष्टि चाहिँ अब जस्तै ऊ सम्पूर्ण नास्तिक मार्ग हो, नत्थी माता नत्थी पितादेखिबाट भन्छ नि त नियत मिथ्या दृष्टिले सम्पूर्ण नास्तिकै पनि छैन, यो जन्म छैन, अर्को जन्म छैन, यो लोक परलोक छैन, कर्म भन्ने छैन, कर्मको फल भन्ने छैन, राम्रो कर्म भन्ने छैन, राम्रो कर्मको फल भन्ने छैन। हो यो नियत मिथ्या दृष्टि। नियत भनेको अपाय गिर्नलाई पक्को भएको मिथ्या दृष्टि, अपाय गिर्नलाई पक्को भएको, यो चाहिँ पक्को भएको भनेर हुँदैन, यो चाहिँ पक्को हुँदैन। यिनी चाहिँ कर्मपथ बनेको छैन, यीसँग अरू अकुशल मिसिन आएर बल्ल कर्मपथ बन्ने हो। बुझ्नुभयो नि? अरू अकुशललाई आड लिएर बल्ल कर्मपथ बनेर अनि यो दृष्टिले अपाय गिराउने हो। र अहिले अब सत्काय दृष्टि, सस्य दृष्टि, उच्छेद दृष्टि हो, यिनी दृष्टि हटाइयो भने बल्ल सम्मा दृष्टिमा पुगिन्छ। बुझ्नुभयो नि? हो नि, सत्काय दृष्टि, सस्य दृष्टि, उच्छेद दृष्टि हटाइयो भने बल्ल सम्मा दृष्टिमा पुगिन्छ। सम्मा दृष्टि पुग्यो भने बल्ल सम्मा सङ्कल्प। यिनी सम्मा दृष्टि र सम्मा सङ्कल्प यिनी अन्यमन्य एक एउटामा उपकार गरेरै हुने हुन्, यिनलाई छुट्याएर हुन्छ र? हुँदाखेरि सम्मा दृष्टिमा पुग्यो भन्ने बित्तिकै सही बाटोमा टेकियो। अब सम्मा दृष्टिमा पुग्नको लागि यिनी मिथ्या दृष्टि हटाउनु पर्यो। नियत मिथ्या दृष्टि त छैन, तर यो सत्काय दृष्टि प्रष्ट भइएको खण्डमा गल्ती धारणालाई हटाउनु, सत्काय दृष्टि हटाउनु, अनित्यलाई जानेर सस्य दृष्टिलाई हटाउनु, उत्पत्तिलाई जानेर उच्छेद दृष्टिलाई हटाउनु। र हो यिनी तिनटालाई चाहिँ भोलि हटाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र अहिले यतिखेर औषधि सेवन विश्रामको समय भएको हुनाले र आजका दानीदाता स्वर्गीय हजुरआमा हरिमाया थापा, माता मेनुका थापा, मेनुका हरिमाया माता मेनुका थापा, साथै माता चन्द्रमाया थापा, भाइ रामबहादुर थापालाई उद्देश्य राखी, पिताजी भीमबहादुरलाई प्रमुख राखी, छोरा रोहित गीता थापा, साथै ती रोहित अस्ति गएको समयमा गएको महिनामा कसमोको ध्यान शिविरमा त्यतिखेर उहाँ शिविर प्रवेश भएर त्यही शिविरमा धर्म सुन्दै ध्यान बस्दै गएर त्यतिखेरको श्रद्धाले नै उहाँले मगोको शिविरको लागि म एक दिनको दान गर्छु भनेर शिविर चढ्दा चढ्दै योगीकै अवस्थाको श्रद्धाले नै उहाँले यसरी दान गर्नुभएको छ। साथै फुकेट धर्ममित्रहरूबाट पनि उहाँहरूले पनि शिविरै पछि दान गरिरहनु भएको छ। र यसरी उहाँहरूको दानको कुशल पुण्यलाई आफूले मित्री राख्दै औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पटिसङ्ख्या योनिसो भन्नुहोस्। 56 बारको दशाह मगोक विपश्यना ध्यान शिविर आज 9 दिन भयो र अहिले यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौँ। र दानीदाताहरूको दानको कुशल पुण्यलाई भन्दा हिजो योगीबाट जो प्राप्त भइएको हिजो पनि साधुकार त गरिसकेको थियो र फेरि कतिपयमा प्रष्ट भएन, बुझेन भन्ने शब्द भयो भनेर फेरि यहाँ आज पनि चढाइदिनु भएको छ। अहिले यो 56 बारका योगीहरूमा उठेको सम्पूर्ण दान 2,44,600 र त्यसको 17 तारिक 4 महिनाका दिन बिहान अरुण भोजन योगी अठुवाको दिन भनौँ पर्सीको अरुण भोजनमा 1,20,000 साथै रहेको 1,14,600 चाहिँ सङ्घ गिलानामा भनेर यस प्रकारले दान भएको छ भन्नुभएको थियो। र यो चाहिँ हिजो प्रष्ट भएन भन्दाखेरि फेरि आज दोबारा। र साथै अहिले यो शिविरमा विभिन्न प्रकारले यसरी आवश्यक अनुसारको दान गर्दै हुनुहुन्छ। कान्छा सुवेदी किस्कोबाट 5,000, जयन्ती सुतार काण्डबाट 2,000, मनमाया भट्टराई कथाबाट फुलको लागि 2,000, सोमा प्रधान परिवार तफाममेमबाट फुलको लागि 2,000, मातालाई प्रमुख राखी छोरी देवी भूषाल कथाबाट पानीको लागि 2,000, ध्रुवलाई प्रमुख राखी बेटी रोशन डान्डगुबाट 3,000, दुवैतर्फका पितृहरूलाई उद्देश्य राखी रूपा कटवाल आउँते लुएमबाट बत्तीको लागि 5,000, स्वर्गीय ससुरालाई उद्देश्य राखी हरिप्रसाद खनाल काण्डबाट बत्तीको लागि 2000, सङ्गीता रसाइली मेन्द्राबाट शिविरको लागि 3000, दाजु श्याम बहिनी सविता रसाइली लेउबाट 3000, तारादेवी पोखरेल काण्डबाट पानीको लागि 1000, नरमायालाई प्रमुख राखी सरिता पौड्याल काण्डबाट पानीको लागि 3000, विक्रम ढकाल सेवाबाट येता 2000, लोकमाया आचार्य अदुवा 2 बिसा र फुलको लागि 1000, उखे मेन्डा मेङ्लामा गेन्चाउबाट औषधिको लागि 1000, दिलबहादुर घिमिरे लेउ पानीको लागि 1000, टेकबहादुर कटुवा लेउ औषधिको लागि 1000, जयबहादुर पन्थी परिवार लेउ फुलको लागि 2000। ससुरालाई उद्देश्य राखी शान्ति परिवार पैसोबाट 2000, श्यामलाल आचार्य लेउबाट 1000, टिकाराम डल्ली पन्थी आउतायाबाट 10,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी गोपाल आचार्य काण्डबाट 500, लक्ष्मण पुष्पा भूषाल लेउबाट 2000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी पवित्रा घिमिरे टाउकेछेमबाट 1000 र पानीको लागि शिविरको लागि 1000 र पानीको लागि 2000, पितालाई उद्देश्य राखी माता प्रमुख राखी अनुपा घिमिरे टाउकेछेनबाट 1000, टेकबहादुर माझी छाउजीबाट पानीको लागि 1000, तारादेवी बस्नेत येबुबाट 1000, रामु ठकुरी पाम्पीबाट दुध मात्रै छ, बिसा दान भनेछ, कति बिसा भने चाहिँ छैन, कति हो? हो हो त्यो पुरा लेख्नुपर्छ। रामु ठकुरी पाम्पीबाट दुध बिसा दान मात्रै भएको छ। र अस्ति पनि मौन्य है छ, गएर मौन्य लेखिदिँदाखेरि मौन्य सी भएको थियो। मौन्य त्यो लेखाइमा तलमाथि भयो भने चाहिँ यता यहाँ भन्नलाई अप्ठ्यारो पर्छ, सुन्नेलाई पनि मैले कडुवा तेल त होइन हो भन्ने भयो भइगयो नि। हुन त त्यहाँ अब दानीदाता मिचिना उता मौन्यबाट हुँदाखेरि लेख्नेले मौन्य लेखिदिँदाखेरि मौन्य सी भयो। राम ठकुरी पाम्पीबाट दुध कति 20 बिसा नै 20 बिसा दान सरस्वती खनाल किस्कोबाट सिमी 5 बिसा, टेकबहादुर भगवती माझी छाउजीबाट सिबी 5 बिसा र लोयातौँ 1000, धनियाँ 10 मुठा र लसुन 1 बिसा, छविमाया कार्की टाउजीबाट फुलको लागि 7000। र अहिले यो सङ्घ योगी आवासको म्यनज्यको लागि भनेर पितालाई उद्देश्य राखी शकुन्तला भट्टराई कताबाट 5000, मातालाई प्रमुख राखी छोरी देवी भूषाल कताबाट 3000, अम्बिका देवी तिवारी मोनियमबाट 3000, पिता श्यामबहादुर माता सुमित्रा सुवेदीलाई प्रमुख राखी छोरी शकुन सुवेदी सेगुबाट 20,000, स्वर्गीय विष्णुमाया चम्लागाईलाई स्वर्गीय विष्णुमाया चम्लागाई हरिलाल पुनादेवी गौतमलाई उद्देश्य राखी कुशल भन्तेजीलाई प्रमुख राखी शङ्कर भारती चम्लागाई सेगुबाट 5000, माता पितालाई उद्देश्य राखी छोरी द्रौपदी निरौला टमुबाट 10,000, बालकृष्ण साथै बिना अधिकारी छोरी रिमा कलेम्योबाट 10,000, स्वर्गीय खिमबहादुरलाई उद्देश्य राखी गोपाल कान्छी सुतार गभाएबाट 10,000, अम्बिका पन्थ आउतायाबाट 5000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी पिङ्की अर्याल ल्याउबाट 2000। र साथै सङ्घ गिलानाको लागि दान गर्दै हुनुहुन्छ कृष्णा बेटी कटुवा लेउबाट 5000, खगी पाण्डे लेउबाट 1000, मातापितालाई प्रमुख राखी छोरी सकुन सुवेदी सेगुबाट 5000, स्वर्गीय हरिलाल पुनादेवी गौतमलाई उद्देश्य राखी पिता सागर र माता सुमित्रालाई प्रमुख राखी छोरा राजा श्याम गौतम सेगुबाट 10,000 र परियतिको लागि मातापितालाई प्रमुख राखी गोपाल भट्टराई मलेसियाबाट 5000, सङ्घ गिलानाको लागि नै फेरि तिलामाया थापा छेत्री अनिसा खामबाट 35,000, बिना कलेम्योबाट 5000, स्वर्गीय दिलबहादुर र छोरा छोरी कमल मिनालाई उद्देश्य राखी द्रौपदी निरौला टमुबाट 10,000, स्वर्गीय पिता लोकबहादुरलाई उद्देश्य राखी मातालाई प्रमुख राखी बेटी मोहन निर्मला वाग्ले परिवार सेगुबाट 2000। सङ्घ गिलानाको लागि फेरि प्रज्ञादीप भन्तेजीलाई प्रमुख राखी उहाँको सुस्वास्थ्यको कामना गर्दै, यो चाहिँ मैले बनाएर पढेको, स्वास्थ्य राम्रो होस् भन्दै सन्तोष लिम्बू र शिला राई परिवार ब्याङ्ककबाट गिलानाको लागि 50,000। मातापितालाई उद्देश्य राखी सासू ससुरालाई प्रमुख राखी खिमानन्द कुमारी र छोरा बुद्धि प्रसाद गुरागाई ल्याउबाट 2000। र साथै योगी आवासको लागि दान गर्नुभएको छ तान्टाउजी मितासु अनिस सखामबाट 5000, उपदम बहादुर मितासु कछिम चिने मिचिना म्योमा म्यानजेको लागि 20,000, ऊ दिलीप कुमार प्रधान ढ सुमित्रा मा म्यामा प्लाजा माण्डले म्यो श्रीनान्ता अठे साइमा म्यानजेको लागि भनेर 1 लाख यसरी दान प्राप्त भएको छ। र सबै दानीदाताहरूको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 56 बारको दशा मोगोक विपश्यना ध्यान शिविर आज 9 दिन भयो। उपकारी अग्र महापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आइएको सम्मादिष्टिको बारेमा र त्यसैमा रोकिरहेको छ, रोकेको छ भन्दा पनि र देशना पनि चलिरहेको छ, तर त्यसलाई पुरा गर्न पनि सकिएको छैन। र अहिले सम्मादिष्टि सम्मा सङ्कल्प भनेर प्रज्ञा मार्ग दुई अङ्ग हो, त्यहाँबाट सुरु भएको। यिनी प्रज्ञा मार्ग दुई अङ्ग हुनको लागि अहिले सम्मादिष्टि यो प्रमुख नै छ। सम्मादिष्टि नभइकन हुँदैन। प्रज्ञामै अहिले यो अष्टाङ्गिक मार्गको प्रमुख गुरु हेर्ने भनेको हो सम्मादिष्टि हो। त्यो सम्मादिष्टिलाई केले बन्द गरिदिएको छ, केले बाधा पारेको छ भन्दा मिथ्या दृष्टिले। मिथ्या दृष्टि छ भने सम्मादिष्टि छैन, सम्मादिष्टि छ भने मिथ्या दृष्टि, दिन छ भने रात छैन, उज्यालो छ भने अँधेरो, अन्धकार छ भने त्यो ठाउँमा उज्यालो। अब यो मिथ्या दृष्टिलाई हटाउनु छ भने सम्मादिष्टि भइदियो मिथ्या दृष्टि हटेर जान्छ। र मिथ्या दृष्टि मध्येमा पनि हिजो भनिएका नियत मिथ्या दृष्टि त अब योगीहरूमा कसैमा पनि छैनन्। कर्म र कर्मको फल, कर्म कर्मको फलमा परिपूर्ण विश्वास भएकोले गर्दाखेरि योगीहरूमा नियत मिथ्या दृष्टि त छैन। र नियत मिथ्या दृष्टि भनेको पक्को भइएको मिथ्या दृष्टि, पक्का भयो, त्यो चाहिँ कन्फर्म भइसक्यो। अनि कस्तो पक्का त, केलाई नियत त भनेको चार अपाय जानलाई पक्का भएको, त्यसलाई कर्मपथ भनेको भनिन्छ। अहिले त्यो नियत मिथ्या दृष्टि भयो भनेदेखि कर्मपथ बन्यो, कर्मपथ बन्यो भनेको चार अपाय जानलाई पक्का भयो, बुझ्नुभयो नि। नियत मिथ्या दृष्टि छैन तर सत्काय दृष्टि सत्स दृष्टि त छ भनेपछि त्यो चाहिँ नियत भनेर भगवानले भन्नुभएको छैन। पिटकमा नियत भनेर त्यसलाई बताइएको छैन। नियत किन त्यसलाई बताइएन भन्दा ऊ चाहिँ कर्मपथ भइसकेको छैन। योगीहरू बुझ्नुभयो नि, कर्मपथ भइसकेको, कर्मपथ भएको भन्ने कुरा र नभएको बुझ्नुहुन्छ? म्यामाले कामापठा म्याउटा बुझ्नुभयो नि, कामापठा म्याउटा र कामापठामा म्याउटा भन्ने बुझ्नुहुन्छ? बुझ्यौँ भन्न पनि अब डराई डराई भन्नको हुँदाखेरि साह्रै बुझेको छाड त आएन, बुझेन भन्न पनि गाह्रो। कर्मपथ भनेको जस्तै एउटा बुटो रोप्नु छ भने बिउ त चाहियो नि। सफल भइएको बिउ र असफल बिउ यसरी बुझ्नु होला। सफल भएको बिउ हो भने रोप्ने भने उम्रिन्छ कि उम्रिन्न? सफल भइसकेको छैन कलिलै छ भने उम्रिन्छ? सफल भइसकेको छैन भने उम्रिन्न, सफल भइसकेको छ भने उम्रिन्छ। त्यस्तै सफल भइसकेकोलाई कर्मपथ एउटा कर्मपथ बनिएको, जस्तै अब त्यो पक्का भयो कर्मपथ बन्यो। सफल भइसकेको छैन भने कर्मपथ बनेको छैन। तर कर्मपथ बनेको छैन भन्दैमा अकुशल होइन त भनेर हुँदैन, अकुशल त अकुशल नै हो। तर यो दृष्टिको आधारबाट फेरि त्यसमा कुशल अकुशलहरू कति हो कति फेरि थपेर आउँछन्। दृष्टि छ भने दृष्टिमा तानिएको दृष्टि उपादान सँगसँगै आउँछ। दृष्टि हुन्छ, दृष्टि उपादान हुन्छ, दृष्टिगत कर्म बनेर आउँछ। दृष्टि, दृष्टि उपादान, दृष्टिगत कर्म। दृष्टि, दृष्टि उपादान, दृष्टिगत कर्म भयो भने कर्म भव पचया अपाय जाति। बुझ्नुभयो नि? अहिले अब यहाँबाट कर्ममा त पुग्नुपर्छ। दृष्टि, दृष्टि उपादान, दृष्टिगत कर्म अनि अपाय जाति। तर अब दृष्टि छ भने त अपायको बिउ त बनिरहेको छ। दृष्टि हट्यो भन्ने बित्तिकै नै चार अपायको ढोका पनि बन्द भयो। योगीहरू बुझ्नुभयो नि? दृष्टि छैन भने अपाय जान पर्दैन। दृष्टि छैन भने अपाय जान पर्दैन। दृष्टि टाकटुकै हट्यो भने अपायको ढोका बन्द भयो। किन भन्दा दृष्टि हट्यो भने दृष्टि सम्पयुक्त तृष्णा पनि हटेर गएको हुन्छ। सबै तृष्णा त होइन, दृष्टि सँगसँगै उत्पत्ति हुने तृष्णा पनि हटेर गएको हुन्छ। दृष्टि सँगसँगै उत्पत्ति हुने तृष्णा हट्यो भने अहिले दृष्टिको कारणबाट हुने दृष्टि उपादान पनि हटेर जान्छ। दृष्टि उपादान छैन भने दृष्टिगत कर्म बन्दैन। दृष्टिगत कर्म बनेन भने चार अपाय जान पर्दैन। योगीहरू बुझ्नुभयो नि? तर दृष्टि हट्दैमा सम्पूर्ण तृष्णा पनि निभेको चाहिँ हुँदैन। सम्पूर्ण तृष्णा निभेको हुन्न। दृष्टिसँग मुछिने तृष्णा, दृष्टि सम्बन्ध भइएको तृष्णा चाहिँ हटेर जान्छ, तर अरू तृष्णा रहिरहेकै हुन्छ, अरू तृष्णा रहेकै हुन्छ। र अहिले अब तण्हामा काम तण्हा, भव तण्हा, विभव तण्हा भन्दाखेरि भव तण्हा सत्स दृष्टिको आधारमा हुन्छ कि हुन्न? अहिले दृष्टि नै छैन भनेदेखि भव तण्हा, यो दृष्टि त्यो तण्हामा मुछिन पायो त, अनि त्यो तण्हा पनि दृष्टि सम्बन्ध हुने तण्हा पनि मेटेर जान्छ। दृष्टि सम्बन्ध हुने तण्हा पनि के भएर जान्छ? मेटेर जान्छ। दृष्टि बिनाको अभिमानमा हुने तण्हा मेटेको हुँदैन, कामगुणमा हुने काम तण्हा मेटेको हुँदैन, यिनी जेको ते रहेको हुन्छ। र अहिले विशेष अपायको बिउ जति मेटिन्छ स्रोतपन्न ज्ञानमा दृष्टि हट्यो भने। अहिले अब मिथ्या दृष्टिमा पनि अहिले प्रमुख भइएका सम्पूर्ण 62 मिथ्या दृष्टि छन् तापनि यिनमा प्रमुख भएका सक्काय दृष्टि, सस्स दृष्टि, उच्छेद दृष्टि भनेर यिनी तिनटा। सक्काय दृष्टि, सस्स दृष्टि, उच्छेद दृष्टि। सक्काय दृष्टि, सत्काय प्रष्ट भइएको खण्डमा दृष्टि गल्तीले धारणा गरिएको, गल्तीले त्यसलाई लिएकोलाई सत्काय दृष्टि भनिन्छ। प्रष्ट भइएको खण्डमा गल्ती लिएकोलाई सक्काय दृष्टि। सस्स दृष्टि भन्नाले जुन अनित्य भइएकालाई नित्य छ, ध्रुव छ, बलियो छ, पक्को छ भनेर लिएको सस्स दृष्टि। उच्छेद दृष्टि भन्नाले बिग्रियो भने त भ्याइयो, मरेपछि त भ्याइयो, बिग्रियो मर्यो भने भ्याइयो, सक्यो, अब केही पनि हुँदैन भनेर लिएको उच्छेद दृष्टि। यिनी तीन प्रकारका दृष्टि। अब यिनी तीन प्रकारका दृष्टिमा अहिले प्रमुख फेरि यिनी तीनटाको प्रमुख खोज्ने भने सक्काय दृष्टि। के हो? सत्काय दृष्टि। सत्काय दृष्टि पनि अन्त हुँदैन। कहाँ हुन्छ भन्दा खण्डमा हुन्छ। कहाँ हुन्छ? खण्डमा हुन्छ। सत्काय दृष्टि भने यो खण्डमा हुन्छ। खण्डलाई प्रष्ट जान्दिने हो भने सत्काय दृष्टि हुँदैन। खण्ड अब रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति छन्? हो, यो पाँच खण्डमा यिनी सत्काय दृष्टि यो खण्डमा हुन्छ।
अब यो रूपखण्ड रूपम अत्तत समनुपश्यति, रूपलाई म भनेर लिने बित्तिकै सत्काय दृष्टि भयो। रूपलाई म, यो रूप मेरो हो, रूपमा म छु, म नै रूप हो। यसरी सत्काय दृष्टि रूपमा चार प्रकारले, वेदनामा चार प्रकारले, संज्ञा खण्डमा चार प्रकारले, संस्कार खण्डमा चार प्रकारले, विज्ञान खण्डमा चार प्रकारले, एक खण्डमा चार चार प्रकारले, पाँच खण्डमा हो भने चार पन्जे। चुलबेदल सूत्रमा चाहिँ फेरि त्यसरी बताउनु भएको छ, सत्काय दृष्टि 20 प्रकारका भनेर विशाख र धम्म दिन्नको विषयबाट आएको चुलबेदल सूत्रमा। अहिले अब रूपलाई यसरी सत्काय भइएको रूपलाई म भनेर लिने बित्तिकै सही लिएको कि गल्ती लिएको? गल्ती लिएको हुँदा अरू हुन्छ कि दृष्टि हुन्छ? दृष्टि हुन्छ। अच्छा, सत्कायलाई सत्काय अनुसारले प्रष्ट जान्दिने हो भने म भन्ने लिइन्छ त? म लिएन भने दृष्टि हटेर गयो। सही जानेको सम्मादृष्टि भएर आयो। सही जानेको के भएर आयो? सम्मादृष्टि भएर आयो। अब यसलाई सही जान्दिने बित्तिकै सम्मादृष्टि हुन्छ, मिथ्या दृष्टि हटेर जान्छ। त्यस्तै अब रूपलाई सही प्रकारले जान्यो, वेदनालाई, संज्ञालाई, संस्कारलाई, विज्ञानलाई सही प्रकारले जान्यो भन्ने बित्तिकै यो पञ्चखण्डमा सम्मादृष्टि भयो। सम्मादृष्टि भयो भन्ने बित्तिकै उज्यालो छ भने अन्धकार उज्यालो भयो। अब अन्धकारलाई धपाउने हो भनेर अन्धकारलाई खोजेर धपाइराख्नुपर्छ। अन्धकार के भएको हुन्छ? उज्यालो छैन भनेपछि त्यहाँ के छ? उज्यालो छैन, सम्मादृष्टि छैन भने त के भइरहेछ? मिथ्या दृष्टि। के भइरहेछ? त्यसो भए दृष्टि यो पञ्चखण्डमा हुन्छ। दृष्टि पञ्चखण्डमा हुन्छ भने यो पञ्चखण्डलाई राम्रो गरी जान्नु पर्यो। जस्तै अब यसलाई अघि भन्यो सत्काय हो, यो खण्डलाई के भन्यो? सत्काय। किन सत्काय भन्दा सन्तु काय, सत्काय प्रष्ट रूपमा भएको हुनाले त्यसलाई सत्काय भनिन्छ। प्रष्ट रूपमा भएको हुनाले के भनिन्छ? अब जस्तै प्रष्ट रूपमा भएको तमोलाई प्रत्यक्षमा बताउने भने योगीहरू धर्म सुन्दै आफ्नो शरीरबाट ज्ञानले पनि मनन गर्दै केलाउँदै त्यसरी गर्नुहोला। नभए जति सुने पनि, जति नै धर्म सुने पनि, जति नै ध्यान बसे तापनि जाँदाखेरि हात्ती नुहाए झैँ चाहिँ नहोस्। कसो हो? नहोस्। अब कतिपय शिविर चढेर बुझेन भनेदेखि जो पहिला आउँदाखेरि जस्तो थियो फर्किँदा पनि त्यस्तै, फर्किँदा पनि तपाईँ त ध्यान शिविर पनि चढ्नुभयो र? चढे, बुझे त भनौँ आफ्नो रफ्तार। जो मिथ्या दृष्टिको बाटो त छँदैछ, मिथ्या दृष्टिको बाटो त। त्यसो त राम्रो ज्ञानले बुझेर सुन्नु होला। अहिले अब अहिले यहाँ तातो पानी, अहिले यहाँ छुने बित्तिकै यहाँ के उत्पत्ति भयो? यहाँ तातो उत्पत्ति भयो कि भएन? अच्छा, यो उत्पत्ति हातले छाम्दाखेरि हुन्छ, आँखाले पनि देखिन्छ, तर आँखाले देखिन्न, हातले छुन छैन। पहिले थियो कि नयाँ हो? नयाँ उत्पत्ति भएकोलाई के भनिन्छ? रूपखण्ड। योगीहरू बुझ्नुभयो? रूपलाई जान्यो भने रूपमा गएर सम्मादृष्टि हुन्छ। रूपमा सम्मादृष्टि भयो भने रूपमा हुने मिथ्या दृष्टि हटेर जान्छ। रूपमा हुने मिथ्या दृष्टि हट्यो भने रूपको कारणले अब अपाय जान पर्दैन। रूपको कारणबाट अपाय जान पर्दैन।
त्यसो हुँदा अहिले जो तपाईँ हामी संसारी यात्री हौँ, यात्रीलाई थपक्क बस्न त मिल्दैन नि, मिल्छ? यात्रीलाई थपक्क बस्न मिल्छ? एकना समयले तपाईँ हामीलाई डराइराखेको छ। अहिले बसिरहेका छौँ भने त पनि हाम्रो समय बसेको छ, हिजोको समय गयो, अब सकियो, त्यसलाई फर्काएर ल्याउन हुँदैन। अनि हिजोको त्यो एक दिनको आयु नोक्सान भयो कि भएन? ए आजको समय पनि अब जाँदैछ, निदाए पनि समय त गएको छ कि छैन? यदि आफू 60 वर्षको उमेरसम्म बाँचिन्छ, त्यहाँबाट उता बाँचिन्न भन्ने हो भने समयले एक दिनभन्दा एक दिन मृत्युका छेउमा पुर्याएको छ कि छैन? अनि मृत्युका छेउमा पुर्याएको मात्र होइन, त्यो मृत्युबाट फेरि जाने ठाउँ पनि अहिले बनाइराखेको छ। अहिले मृत्यु पश्चात कहाँ जाने हो भन्ने कुरा पनि त्यो बाटो पनि अहिले बनाइराखेको छ। मिथ्या दृष्टिकै बाटोबाट हिँड्ने र मिथ्या दृष्टिकै आडबाट हिँड्ने हो भने मृत्यु पश्चातको बाटो त सधैँभरिको छँदैछ, चार अपाय। बुझ्नुभयो नि? सम्मादिष्टिको बाटोबाट हिँड्यो भने, सम्मादिष्टिको बाटोबाट हिँडेर मर्यो भने सम्मादिष्टिले कहाँ पुर्याउँछ भन्दा सुगति पुर्याउँछ, मनुष्यलोक पनि पुर्याउँछ, देवलोक पनि पुर्याउँछ, अन्तिम सम्मादिष्टि अनुसारले निर्वाण पनि पुर्याउँछ। सम्मादिष्टि पनि थोरै कहाँ छन् र, कम्मसकत सम्मादिष्टि एउटो, झान सम्मादिष्टि एउटो, विपसना सम्मादिष्टि एउटो, मग्ग सम्मादिष्टि एउटो, फल सम्मादिष्टि एउटो, पचवेखन सम्मादिष्टि एउटो। कति प्रकारका? एउटो सम्मादिष्टि भयो भने पनि सुगतिलाई पक्को भयो। कम्मसकत सम्मादिष्टि बलियो भयो भने पनि कम्मसकत सम्मादिष्टिले पनि मनुष्यलोक देवलोक पुर्याउँछ। झान सम्मादिष्टि सफल गर्यो भने ब्रह्मलोक पुर्याउँछ। विपसना सम्मादिष्टि भयो भने चाहिँ निर्वाणको बाटोमा, कुन बाटोमा? विपसना सम्मादिष्टिले देवलोकहरूलाई त उसले हिसाबमै हाल्दैन, देवलोकलाई त हिसाबै हाल्दैन। केही सम्मादिष्टि नहुँदाखेरि विपसना सम्मादिष्टि नभएका व्यक्तिलाई हो भने चाहिँ स्वर्ग जान पा भन्ने इच्छा त हुन्छ, हुन्छ कि हुन्न? नरक जान पा र स्वर्ग जान पा कुन इच्छा हुन्छ? स्वर्ग जान पा इच्छा हुन्छ कि हुन्न? हुन्छ। मरेर अपाय गिरिएन भने भयो, स्वर्ग जान पा भन्ने हुन्छ। तर विपसना सम्मादिष्टिबाट हिँड्दै गरेको व्यक्तिले स्वर्गलाई पनि घृणा मान्छ। स्वर्गलाई पनि के हुन्छ? घृणा मान्छ। हाम्रा छन्द मैले 2 साल अगाडिको शिविरमा देशना गरेको थिएँ। छन्द विपसना ज्ञान बहुतै राम्रो भएका भिक्षु हुन्। विपसना ज्ञान निर्विन्द भइसकेका, शरीरबाट दिगदारी भइसकेका, तर स्रोतपन्न सकृतगामीमा चाहिँ पुगेका छैनन्। पुग्न नजिक नजिक भएका व्यक्ति त्यही बेलामा बिरामी भए। बिरामी भए त्यो बिरामीले गर्दाखेरि इन्द्रिय अलिकति गडबड भयो, आचरण गर्नलाई अलिक बाधा पर्यो। अनि त्यो बिरामी भएको त साह्रै दुख्दाखेरि चाहिँ उनले भएन, बरु यो दुःख खपेर बस्नभन्दा घाँटी रेड दिन्छु। के गरिदिन्छु अरे? घाँटी रेड दिन्छु र अब भारी बिसाएर जान्छु। भारी बिसाएपछि कहाँ हो? भारी बिसाएपछि कहाँ हो? शरीरको भारी बिसाइयो भने त निर्वाणमा मात्रै बिसाइन्छ नि त, अन्त बिसाउने ठाउँ छ? अन्त त यता मृत्यु उता जन्म, मृत्यु जन्म। भारी बिसाउनु चाहिँ अरहन्तहरूको मात्रै। भनेपछि ती भिक्षुले आफू आफूलाई के सम्झेका रहेछन्? अरहन्त। सारीपुत्र र उहाँका दाजुभाइ चुन्द, चुन्द र सारीपुत्र गिलाना पुच्छक भन्दै आउनुभयो। गिलाना पुच्छक पालीमा, हिजो आजको भनाइमा यसो बिरामी भेट्न, बिरामीलाई कस्तो छ यसो भेट गर्नु। अनि आउँदाखेरि कस्तो छ के छ यताउता सोद्धाखेरि उहाँको पनि विपश्यना ज्ञान राम्रो। अनि त्यो ज्ञानको छेउछाउमा फेरि मान पनि सँगसँगै हुन्छ नि त। ज्ञानको छेउछाउमा के सँगसँगै हुन्छ? मान भन्ने बुझ्नुहुन्छ नि, अभिमान के हो? मैले जानेछु, मैले बुझेछु, मैले आचरण गरिसकेको छु भन्ने अभिमान पनि छेउछाउमा हुन्छ। अनि सारीपुत्रले छन्द दुःख नमान, दुःख नमान, तिमीलाई के चाहिन्छ हामी सेवा गर्छौँ भन्थे। म दुःख मानेकै छैन, दुःख माने त कता हो कता, म यो शरीर दिगदारी भएर अब चाहिँ आफू आफू नै घाँटी रेड दिने विचार गर्दैछु। छन्द किन त्यस्ता कुरा गरेका? के सेवा गर्ने नभएर सेवा बरु म गर्छु नि, बसेर म सेवा गर्छु, त्यो मन खिन्न नबनाऊ।
खिन्न हुने त कुरै छैन नि भन्थे, म फेरि अर्को जन्म त लिन्न, यो भारी बोकेर किन बस्ने, सिधै भन्छन् अर्को जन्म त लिन्न। तर उनलाई साँच्चै पनि म अरहन्त भइसकेँ भन्ने चाहिँ भएको छ। यदि नभइकन त्यो भनेका थिए भने चाहिँ उत्तिखेर विनयबाट भिक्षुबाट पतन हुन्थे। तर उनलाई विश्वास छ कि म अरहन्त भएँ भन्ने। साँच्चै पनि विपश्यना ज्ञान राम्रो भएकोले गर्दा क्लेश आउन चाहिँ पाएको छैन, क्लेशलाई राम्रो बेरा लागेको छ। अनि भन्छन् अब म भारी बिसाउने त हो भन्थे, यो दुःखको भारी कति बोकिराख्नु, म भारी बिसाइदिन्छु भनेपछि नै सारीपुत्रले कुरो बुझिसक्नुभयो। अब अरहन्तहरू दुःख भयो, दुख्यो, पोल्यो भनेर दिक्क हुने हुन्छ नि त। ए दुख्यो पोल्यो दिक्क भएर छिट्टै बिसाइहाल्न पा भन्ने हुन्छन्, छिट्टै मरिहाल्न पा भन्ने पनि अरहन्तमा, अझै बाँच्न पा भन्ने पनि। नाहम नन्दामी मरणम नाहम नन्दामी जीवितम, अरहन्तहरूमा सारीपुत्रले अहम म मरण मृत्यु हुन पनि ननन्दामी खुसी हुँदैन, मृत्यु हुन पा भन्नेमा पनि तानिँदैन। नाहम नन्दामी जीवितम, अझै बाँच्न पा, अझै बाँच्न पा, अझै बाँचेदेखि के के देख्न पाइन्छ, के के सुन्न पाइन्छ भनेर त्यसरी पनि म ननन्दामी त्यसमा पनि इच्छा गर्दिन। सारीपुत्रले अरहन्तहरूकै विचार त्यही हुन्छ अरे। नाहम नन्दामी मरणम नाहम नन्दामी जीवितम कालञ्च पटिकङ्खामी निविसम भतको यथा यथा जस्तै भतको दिनभरि रोजी गरेर बेलुका खाने व्यक्तिले भतको आफ्नो दिनभरिको रोजी काम भ्याएपछि अब महाजनसँग पैसा मागेर चामल किनेर लगेर पकाएर खान पर्यो कि परेन? भतको रोजी काम गर्ने रोजी होलाले कामम आफ्नो काम भ्याइसकेपछि पटिकङ्खासी रोजी भत्ता मिल्नको लागि आश गरेको हुन्छ। मैले दिनभरि काम गरेको पैसा अब कतिखेर दिन्छन् भनेर त्यहीँ पर्खेका हुन्छन्। काम भ्याए भनेर ढुक्क बस्छन् कि बस्दैनन्? काम भ्याए ढुक्क बस्छन् र अब महाजनले ल्याएर पैसा बुझाइदिएपछि अनि जान्छन्। त्यस्तै जस्तो नै अरे अरहन्तहरूले पनि काम भ्याए, के भयो? गर्नुपर्ने काम मार्गको काम सम्पूर्ण भ्याइसकेका हुँदाखेरि उनीहरू ढुक्क बस्छन्। कालञ्च पटिकङ्खामी अरे कालञ्च पटिकङ्खामी, अब त्यो मर्ने समयलाई मात्रै पर्खेर बस्नुहुन्छ, आफ्नो आयु सकिने दिनलाई मात्र पर्खेर बस्नुहुन्छ। त्यो दिन छिट्टै आओस् भन्ने पनि छैन, त्यो दिन नआए हुन्थ्यो भन्ने पनि छैन। अहिले त छन्द त त्यो दिन छिट्टै आए हुन्थ्यो भन्ने भयो कि भएन? किन दुखेकाले सताएर दुःख भएको हुँदाखेरि यो भारी बिसाइदिइहाल्न पा, छिट्टै मरिहाल्न पा ढुक्कै हुन्थ्यो। कसलाई हो? छन्दलाई। अनि सारीपुत्रले त्यहाँ विपश्यनाबाट सोध्नुहुन्छ र उहाँले सोध्नुभएको कुरालाई छोटकरीमा नभइकन त्यसैलाई नै लिएर जान्छु। सम्मादिष्टि त्यसैबाट आउँछ। किन उहाँको विपश्यना ज्ञान कस्तो रहेछ भन्ने कुरा, कस्तो विपश्यना ज्ञान हुँदाखेरि आफू आफूलाई अरहन्त नै हो कि जस्तो सम्झिने भिक्षु। अहिले अब सम्मादिष्टि या मिथ्या दृष्टि यिनी दुईटामा सारीपुत्रले अब परीक्षा लिनुहुन्छ। सम्मादिष्टि छ कि या मिथ्या दृष्टि छ भनेर सारीपुत्रले के गर्नुहुन्छ? हो त्यो परीक्षा सारीपुत्रले लिएको परीक्षा योगीहरूले फेरि आफू आफूलाई पनि विचार गर्न पर्यो। सारीपुत्रले सोध्नुभयो अनुसारले हो भने त्यो ठाउँमा म वा मैले कस्तो बुझ्थेँ भनेर पुराना योगीहरूले पनि विचार गर्नुपर्छ कि पर्दैन? हे छन्द, अहिले तिमीले म अर्को जन्म लिने व्यक्ति होइन भन्दैछौ र अहिले तिमीले अर्को जन्म नलिने व्यक्ति भएका हुँदाखेरि किम दिस्वा, कस्तो खाले देख्यौ र कस्तो खाले बुझ्यौ र तिमीले अर्को जन्म नलिने व्यक्ति भन्यौ? म अलिकति सोध्न माग्छु। सोध्नुहोस् भन्थे, मलाई जे सोध्ने इच्छा छ सोध्नुहोस्। सारीपुत्रलाई कसले हो? छन्दले। जे इच्छा छ सोध्नुहोस्। अब सारीपुत्रले पनि त्यस्तो अप्ठ्यारो पारेर त सोध्नुहुन्न नि। अनि उहाँले सोध्नुभयो, हे छन्द, अहिले पञ्चखण्ड छ, रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड, यिनी पञ्चखण्डलाई त जान्दछौ नि? जान्दछु। अनि यो पञ्चखण्डमा अहिले जो क्षण क्षणमा भइराख्ने खण्ड, नयाँ नयाँ उत्पत्ति भइराख्ने खण्डलाई के खण्ड भन्ने अरे? नयाँ उत्पत्ति हुनेलाई के भन्ने?
हो, त्यो नयाँ उत्पत्ति भएकोमा गएर अनुभव गर्ने, गएर भोग गर्नेलाई के खन्द भन्ने? वेदना खन्द। वेदना भन्ने भोग गर्ने। दुःख भए दुःख भोग गर्छ, सुख भए सुख भोग गर्छ। उसले भोग गर्न रोज्छ कि रोज्दैन? वेदनाले रोज्छ कि रोज्दैन? रोज्ने केले हो भन्दा तृष्णाले। मलाई दुःख चाहिएन, सुख चाहियो, यस्तो खाले भोग चाहिएन, यस्तो चाहियो भनेर चाहियो चाहियो भने चाहिँ को हो? तृष्णा। तपाईँ हामीमा भोग गर्ने खन्द पनि छ, रोज्ने खन्द पनि। अहिले यो चाहियो, ऊ चाहियो, यस्तो खाले उस्तो खाले। अहिले जस्तै कि भोजन लिँदाखेरि पनि, भोजन लिँदाखेरि मिठो भयो, मिठोलाई भोग गर्ने केले भोग गर्छ? वेदनाले। वेदनाले। अनि त्यहाँबाट तरकारीमा हरियो खुर्सानी देखाएर कडम्मै टोक्यो, गरम गरम भयो, अब बेसरी पिरो भयो। पिरो भएको बेलामा त मिठो अनुभव हुन्छ त? पिरो भएको बेलामा धेरै पिरो भयो भने दुःख हुन्छ कि हुन्न? दुःख हुँदा वेदनाले के भोग गरेको हुन्छ? दुःख भोग गरेको हुन्छ। यो दुःख भोग्न नपरे पनि त हुन्थ्यो, यो पिरो नभइदिए पनि त हुन्थ्यो भन्छ वेदनाले। भन्ने चाहिँ कसले हो? वेदना पछि या तण्हा चाहिँ जोडिहाल्छ नि, बुझ्नुभयो नि? त्यही भएर अहिले अब क्षण क्षणमा भएको खण्डलाई योगीहरूले चाहिँ पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति, हिजो सन्ततिलाई पनि त्यही उपदेश गर्नुभएको थियो। अहिले जे जे हुँदैछ त्यसलाई जानिदिइराख्नुपर्छ। अब भोग गर्दैछ जान्दिनु, भोग गर्दैछ जानिएन भने यता तृष्णा आइजान्छ। तृष्णाले चाहिँ वेदनाको आड लिएर आउने हो नि त। आड पाएन भने तृष्णा पनि आउन सक्छ त? तृष्णा आउन सक्दैन। र कसै कसैले भन्छ नि त, कुनै घरमा चोर परे भन्दाखेरि कहाँ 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 नजिकका नभइकन त दूरका आउन त सक्दैनन्, नजिककाको आड पाएर बल्ल आउँछन्, ए नजिकैलाई विचार्नुपर्छ भन्ने पनि लोकमा चलन छ कि छैन? त्यसो हुँदा यो चोर जस्ता तृष्णा आयो भने पनि वेदनाको आड नपाइकन आउँछ। अनि नजिकै चोरलाई जानिएको छैन भने परको थाहा पाइन्छ त? त्यसो हुँदा क्षण क्षणमा भएको जान्नु। नयाँ उत्पत्ति भयो, नयाँ उत्पत्ति भएर आएको रूपखण्ड हो, त्यसमा दुःखले या सुखले या भिक्षाले उपेक्षाले अनुभूति गरेको चाहिँ वेदना खण्ड के हो? अहिले अब दुःख भए पनि दुःखलाई सम्झिन्छ, दुःख भयो, सुख भए पनि सुखलाई सम्झिन्छ, बिचखाले पनि बिचखाले सम्झिने, यो अरू के संज्ञा खण्ड हो। एउटा र एउटा एउटा र एउटा उत्पत्ति गराइदिइराख्ने चाहिँ संस्कार खण्ड। एउटा भन्दा एउटा उत्पत्ति गराइदिइराख्ने के हो? जान्दिने चाहिँ यहाँभित्र म भन्ने छ, म भन्ने छ, म भन्ने छैन। यहाँ अब यो सत्कायलाई चाहिँ राम्रो गरी जान्नुपर्छ। सारीपुत्रले पनि यही सत्कायकै बारेमा सोध्नुहुन्छ छन्दलाई। सत्कायकै बारेमा अहिले यस प्रकारले अब यहाँ क्षण क्षण भएको खण्ड, अहिले योगीहरू खण्ड भन्ने बित्तिकै यो थपक्क बसेको शरीरलाई नहेर्नु होला। खण्ड भन्दाखेरि अघि भनिएका यिनी आँखाले हेरेर नदेखिनेलाई चाहिँ जान्नु होला। अहिले अब यिनी आँखाले हेरेर नदेखिने भन्दाखेरि अब यहाँ हेर्नुहोस्, फेरि अझै पनि सजिलो हिसाबले बताउनु पर्यो नि त। यहाँ यसो चिमटेर बटाएर दिँदा के हुन्छ? दुःख कि दुखेन? दुखेको खण्ड अघि थियो हो, यो नयाँ दुखेको उत्पत्ति भएर आएको के खण्ड? यो बेला जान्नु कि रूप खण्ड। हातमा के भएछ, हात दुख्यो भन्नतिर गइयो भने खण्डलाई जान्यो। हात भन्ने बित्तिकै अहिले उत्पत्ति भएको रूपखण्ड लिएको हात भन्ने बित्तिकै सत्काय उत्पत्ति भएको चाहिँ प्रष्ट रूपमा छ कि छैन? अहिले दुखेको हो कि होइन जस्तो छ कि प्रष्ट छ? प्रष्ट भइएको सत्काय, प्रष्ट भइएको सत्काय के खण्ड हो? रूपखण्ड। के खण्ड हो? त्यसमा गएर हात भन्दाखेरि गल्ती हो कि सही हो? सत्कायमा गल्ती लिनाले के भइदियो? दृष्टि। के भइदियो? सत्काय दृष्टि। सत्कायमा गल्ती लिनाले सत्काय दृष्टि। यदि अब दुख्यो, नयाँ खण्ड उत्पत्ति भएर आयो, रूप खण्ड, त्यसलाई दुःख सुखले भोग गर्ने अरू हो कि वेदना हो? वेदना हो। वेदना, दुःख वेदना भएको छ, दुःख वेदना उत्पत्ति भयो, जान्दिने बित्तिकै वेदनामा दृष्टि हुन्छ त। अब यदि गएर मलाई कस्तो यहाँ दुःख भएको छ, त्यो दुःखमा गएर मलाई मैले नै भोग गरेको भनेर लियो भनेदेखि वेदनामा गएर अरू भइदिन्छ कि दृष्टि भइदिन्छ? अहिले दुःख भोग गरेको प्रष्ट रूपमा छ कि छैन? छ नि। अब योगीहरू ध्यान बस्नु भएको छ, ध्यान बस्दाखेरि अब दुख्ने पोल्ने त हुन्छ कि हुन्न? दुख्छ र त यताउता एरिया बदली गरिदिनु पर्छ, यता फर्काइदिनु पर्यो, उता फर्काइदिनु पर्यो। अनि दुखेको बेलामा मनमा पनि अब जो दुखेको पीडा त छ कि छैन? हो, त्यो पनि पीडा दोमनस भएको छ कि छैन? त्यो दोमनस पनि मलाई हो, म हो, जस्तो छ त्यस्तै जान्दिनु, जस्तो छ त्यस्तै असीको असी हटाइ जान्दिनु, त्यसमा म भन्ने कुरा चाहिँ मुछिँदै नदिनु। अब दुखेको छ, हो त्यो दुखेकोलाई यहाँ दुःख मानिराखेको छ मनले, तर मैले होइन, दुखेको पनि म होइन, दुःख मानेको पनि म होइन। योगीहरू बुझ्नुभयो? दुखेकालाई पनि जान्दिनु, दुःख मानेको छ भने दुःख मानेकालाई पनि जान्दिनु। हो त्यो दुखेको अहिले त्यसमा भोग गरेको वेदना अनि त्यसमा दुःख मानेको दोमनस वेदना, हो त्यो वेदनालाई नजानिने जानिएन भने यो सञ्च भइदिए हुन्थ्यो भनेर सञ्चतिर तानिने लोभ आउँछ कि आउँदैन? वेदना पचया तणहा, के सत्य हो भन्नुहोस् त? तणहा अर्को जन्मको कारण बनिगयो। त्यही भएर सारीपुत्रले हे छन्द, अहिले पञ्चखण्ड छ, अहिले जो उत्पत्ति हुने पनि उत्पत्ति भएको पनि खण्ड नै हो होइन त भन्दा हो भन्थे। अनि यो उत्पत्ति भएको नयाँ नयाँ उत्पत्ति भइरहेकालाई तिमीले कस्तो देख्छौ भनेर सोध्नुभयो। तिमीले त्यसलाई ए त ममा यसो अमस्मे यसो मे अत्ताति, यो मेरो हो, यो दुखेको मेरो हो, यो दुखेको भोग गर्ने मैले नै हो, यो दुखेको मेरै हो, मेरो अधीनमा छ भनेर तिमीले यसरी लिन सक्छौ? मैले लिन सक्दिनँ भन्थे। किन तिमीले यो दुखेकालाई म मेरो भनेर किन लिन नसकेका भन्दा निरोध दिस्वा निरोध अभिन्याय नेत मम नेसो अमसे न मेसो अत्ता इति। उहाँले दिएको जवाफ है, कसले दिएको? छन्दले। भले उहाँले दिएको भन्दा नामै उहाँ भन्नु होला, छन्दले। अहिले निरोधम दिस्वा निरोध अभिन्याय नेत मम नेसो हमसे न मेसो अत्ता, यसको मैले बिग्रेको देखेको छु, अनित्यलाई देखेको छु। अनित्यलाई देखेको हुँदाखेरि यसलाई मैले म भनेर पनि लिने ठाउँ छैन, लिन्न, मेरो भनेर पनि लिने ठाउँ छैन, आफ्नो अधीनमा नभइएको पनि प्रष्ट थाहा भइरहेको छ। तर मैले यो थाहा भएको चाहिँ अनित्यलाई देख्नाले, बिग्रेकोलाई देख्नाले, केलाई देख्नाले? त्यसो बिग्रेको देखेको अरू हो कि विपश्यना ज्ञान हो? सम्मादिष्टिले भन्यो भने के सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि। विपश्यना सम्मादिष्टि भएको बेलामा यो सत्काय दृष्टि, अनित्यलाई देख्दाखेरि सत्सत दृष्टि, फेरि उत्पत्ति भएकालाई देख्दा उच्छेद दृष्टि, यिनी दृष्टि आउन पाउँछन्? यी दृष्टि हटेका छन् कि छैनन्? सारीपुत्रले बुझ्नुभयो, यिनले विपश्यना ज्ञान त यिनको राम्रो रहेछ, विपश्यना ज्ञान त राम्रो रहेछ। विपश्यना ज्ञान राम्रो भएकोले नै क्लेश आउन पाएको छैन। क्लेश आउन नपाएकोले आफू आफूलाई म अरहन्त भए भन्ने अभिमान चलिरहेको छ। तर यिनी अनुसय तानिरहेको चाहिँ म तानिँदैछु भन्ने यिनलाई थाहा छैन, म तानिरहेको छु भन्ने यिनलाई थाहा छैन। अनि त्यस्तै गरी सारीपुत्रले यिनी पाँचवटै खण्डलाई सोध्नुहुन्छ, रूपखण्ड, वेदना खण्ड, अहिले दुःख सुख भोग गर्ने कसले भोग गरेको? वेदनाले हो। त्यसरी अनि त्यो भोग गर्ने वेदना पनि मैले भोग गरेको, मलाई दुखेको, मेरो ज्यान दुखेको, मेरो खुट्टो दुखेको, मेरो टाउको दुखेको भने त्यसरी लिनुहुन्छ? उहाँले लिनुहुन्न अरे। किन त्यसरी लिनुहुन्न त भन्दा अनित्य देख्नाले। किन हो? योगीहरूले पनि ध्यान बस्दाखेरि मेरो चाहिँ आधी घन्टा कटेपछि खुट्टो दुख्न थालिहाल्छ, मेरो खुट्टो दुख्छ, यो खुट्टो दुखेको चाहिँ कट्न सक्यो भने त उता त राम्रो हुन्थ्यो भन्ने मनमा लिनुहुन्छ? योगीले लिनुहुन्छ? भन्नुहोस् त, योगीहरूले लिनुहुन्छ कि लिनुहुन्न? किन नलिनु भएको? छन्दको जस्तो देखाइ त अलि भएछैन होला नि। ए म मेरो लिन हुन्न भन्नाले लिन्नम भन्नुहोस्। अहिले चाहिँ नयाँ योगीले, पुरानो योगीले त अब छन्दको जस्तो जवाब दिए पनि दिनुहोस् देख्नुभएछ भने, तर नहुँदो चाहिँ नदिनु होला। र अहिले अब अहिले दुःख सुख भइरहेको प्रष्ट रूपमा छ कि छैन? प्रष्ट रूपमा भएकालाई सत्काय भनिन्छ।
प्रष्ट रूपमा भएको सत्कायलाई मलाई नै दुखेको, मेरै खुट्टो दुखेको, मैले नै भोग्न परेको भनेर लिएको अरू के दृष्टि हो? के दृष्टि भयो? सत्काय दृष्टि। अघि नैदेखि दुखेको अझै हराएन भनेर लिएको भने अरू के दृष्टि हो? अघि नैको अझैसम्म छ भन्ने कुरा उसले नित्य जानेर कि नजानेर, अनित्य जानेर कि नजानेर? अनित्य नजानेको हुँदाखेरि उसमा नित्य दृष्टि छ कि छैन? नित्य दृष्टि लिएको अरू के सस्स दृष्टि हो? सस्स दृष्टि। यो सञ्च भयो भने, यो दुखेको बडो अलग भयो भने, यो दुखेको कट्यो भने, यो हरायो भने त ढुक्क हुन्थ्यो, भ्याइयो, हराएपछि भ्याइयो ढुक्क हुन्थ्यो भने लिएको अरू के उच्छेद हो? कति प्रकारका दृष्टि आए? अनि दृष्टिका साथमा फेरि के आउँछन्? यो हराए पनि त हुन्थ्यो, तणहा के हो? त्यो हराए पनि सञ्च भए पनि हुन्थ्यो भनेर त्यसमा तान्नेको चाहिँ उपादान। अनि त्यसैमा तान्निएर हराउनको लागि केही सिप नलागेर अनि फर्काइदिएको चाहिँ कर्म भव पचया। खन्द हेर्नुहोस् कहाँ पर पुग्यो, खन्दलाई कसरी पुरेको छ भन्ने कुरा बुझ्नुभयो नि? यिनी केलेसका पत्र पत्र सबै उक्काउन पर्छ, बल्ल खन्द प्रष्ट हुन्छ। खन्द प्रष्ट भयो भने बल्ल यथार्थ जानिन्छ, यथाभूत ज्ञान हुन्छ। यथाभूत जानेको बल्ल सम्मादिष्टि के हो? योगीहरू अहिले भनेको बुझ्नुभयो नि? अहिले यिनी पाँचवटै खण्डलाई एकै गरी सारीपुत्रले सोद्धाखेरि उहाँले नेतम मम नेसो अहमस्मि न मेसो अत्ता इति, यो म भन्ने मैले लिन्न, मेरो भन्ने पनि लिन्न, मेरो अधीनमा भन्ने पनि लिन्न। किन लिन्न भन्दा मैले अनित्यलाई राम्रो गरी आफ्नै ज्ञानले देखेको हुनाले, अनित्यलाई जानेको हुनाले म मेरो भन्ने लिन्न। सारीपुत्रले साधु साधु साधु, सही हो नि त उनले दिएको जवाब। उनले दिएको जवाब सही हो कि होइन? तर अरहन्त चाहिँ सही होइन। सही भएकालाई साधुकार गरिदिनुहुन्छ। अनि त्यहाँबाट छेउमा चुन्द हुनुहुन्छ भाइ चाहिँ, र सारीपुत्रले त त्यति भनेर मौनमा रहनुभयो, तर भाइ चाहिँको मनले मानेन, चुन्दको मनले मानेन। चुन्दको मनले मानेन कि यिनी अरहन्त नभइकन किन अभिमान चढाउँछन् भनेर अनि उहाँले फेरि थपिदिनुहुन्छ, निश्चितम चित्तम चलितम अनिश्चितम चित्तम चलितम नथि भनेर। जुन व्यक्तिको चित्त तणहा र दृष्टि र तणहाले तानिएको छ खन्दलाई भने त्यो व्यक्तिको चित्त हलिन्छ। बुझ्नुभयो नि? अहिले अब तणहा दृष्टिले तानिएको छ, तणहा दृष्टिले यो खन्दलाई लिएको व्यक्तिको चित्त चाहिँ हलिन्छ। तणहा दृष्टि नभएको व्यक्तिको चित्त चाहिँ हलिँदैन। नहलिने चित्तमा प्रीति हुन्छ। अरे जुन चित्तमा प्रीति छ त्यो चित्तमा पसद्धि पनि हुन्छ। पसद्धि भएको व्यक्तिमा सुख हुन्छ, सुख भएको व्यक्तिमा समाधि हुन्छ, समाधि भएको व्यक्तिमा बल्ल प्रज्ञा हुन्छ। त्यो प्रज्ञा भयो भने बल्ल विमुक्तिमा पुग्छ। त्यो चाहिँ कसले थप्नु भएको? चुन्दले। कसले हो? चुन्दले। तर त्यो शब्द उहाँलाई साह्रै मिठो चाहिँ लागेन। लाग्यो त? कसलाई मिठो लागेन? छन्दलाई। सारीपुत्रको सम्म ठिकै थियो, जब चुन्दले थपेको शब्द उहाँले पनि अब कुरो त बुझ्नुभयो नि, मैले यति पनि जान्दिनँ कि झैँ गर्नुभयो मनमा नि त, यो त मलाई पनि त थाहा छ, यो त के हो। तर उहाँले चाहिँ त्यति कुरा, हे छन्द, भगवानले यही कुरालाई चाहिँ बारम्बार मनन गर्न भन्नुभएको छ है।